ल नमस्कार, नमस्कार सबै सरम्यामहरूलाई नमस्कार। बोल्न त्यति बेला मात्रै मजा हुन्छ जब सुन्नेहरू आवाजको प्रतीक्षामा हुन्छ। आदरणीय सबै सरम्यामहरूलाई नमस्कार। म प्रकाश केसी। मेरो आवाज सुन्नु भएको छ यहाँहरूले?
सुनिरहेछ सर, नमस्कार सर।
गजब। ल यहाँहरू सबैजनालाई आजको यो कक्षामा हार्दिक स्वागत गर्दछौँ हामी संस्था र मेरो व्यक्तिगत तर्फबाट। र हामी अहिले 17 जना भएका छौँ। यहाँहरूले प्राप्त गर्नुभएको यो क्लासको लिङ्क, आइडी, पासवर्ड यहाँहरूले आफ्ना आफन्तजनलाई पनि सेयर गर्न सक्नुहुन्छ। आजको यो विशेष कक्षा छ, कम्युनिकेसन स्किललाई कसरी अगाडि बढाउने, एकजना व्यक्तिले आफूसँग भएको ज्ञानलाई कसरी सेल गर्ने, आफू कसरी प्रखर प्रखर वक्ता बन्ने, अनि भएको कन्टेन्टलाई बजारमा लगेर त्यसलाई अर्थोपार्जनमा भनेको इकोनोमिक बेनिफिटमा कसरी जोड्ने र आफ्नो नामसँगै इज्जत पनि कसरी कमाउने भन्ने कुरा विशेष आज क्लासमा रहनेछ। आज हामी लगभग 2 घन्टाको बसाइ हुन्छ, 7देखि 6 बजेसम्म। र मैले यहाँहरू सबैजनालाई हातमा एउटा नोट कपी लिएर बस्न अनुरोध गर्छु। एउटा नोट कपी, एउटा पेन या पेन्सिल लिएर बसिदिनु होला र केही जिज्ञासा छ भने त्यहाँ टिप्नु होला। हामी बिचबिचमा यहाँहरूलाई सोध्छौँ पनि, केही छ यहाँहरूले नबुझेको, कन्फ्युजन केही भनेर सोध्छौँ। धेरै कुरा त आज हामीले ठ्याक्कै फर्मेटमा के छ, हामी कोर्समा के दिन्छौँ, टिओटी भनेको के हो, ट्रेनिङ अफ ट्रेनर, यो कसका लागि चाहिन्छ, यसको आवश्यकता किन हो र सर्टिफाइड ट्रेनर भए पश्चात हामीलाई हुने फाइदा के हो, कसले लिन मिल्छ यो कुरा भन्ने कुरामा बढी हामी फोकस गर्नेछौँ। त्यसैले यहाँहरूको पेसेन्सको लागि, धीरताको लागि हामी हार्दिक अनुरोध गर्दै अब धेरै हामी ढिला गर्दैनौँ। 7 बजेर 6 मिनट गइसकेको छ। 9 बजीसम्मको हाम्रो बसाइ रहनेछ, 2-5 मिनट वरपर हुन सक्ला। ल यहाँ हामीलाई जो जसले सुनिरहनु भएको छ, विभिन्न ठाउँबाट जोडिनु भएको छ, यहाँहरू देश प्रदेशका विभिन्न ठाउँबाट आज यो भर्चुअल माध्यम भएकोले हामीलाई सजिलो पनि भएको छ। मैले फेरि पनि रिक्वेस्ट गरेँ यहाँहरूलाई, जसले प्राप्त गर्नु भएको छैन यो लिङ्क, यहाँहरूको साथीहरू हुनुहुन्छ होला, आफन्तजन हुनुहुन्छ, उहाँहरूलाई पनि यो लिङ्क सेयर गरिदिएर फ्री क्लास छ, जोइन हुनुहोस् भन्दा मिल्छ है त, यहाँले जोइन गराइदिनु होला। र मैले फेरि अनुरोध गरेँ, म्युट त यहाँहरू म्युट नै हुनुहुन्छ, केही फरक परेन। भिडियो सकेसम्म अन गर्नुहोला। हामीले भिडियो अन गर्न यहाँहरूलाई अप्सन राखेका छौँ। सँगसँगै हजुरहरूले पनि फेस टु फेस यसरी अन गरिदिनु भयो भने, भिडियो अन गरिदिनु भयो भने लाइभ जस्तो हामीलाई पनि फिल हुन्छ। यहाँहरूको पनि जिज्ञासा, जे जे क्वेसन हुन्छ त्यसलाई एड्रेस गर्न हामीलाई सजिलो पर्छ।
नमस्कार। प्रवीण।
ल सबैसँग हो।
प्रवीण।
ल हजुर हजुर म्याम नमस्कार। ल होमनाथ सर पनि जोडिनु भयो।
नमस्कार। नमस्कार सर, नमस्कार।
नमस्कार। अनि निशान निशान घिमिरे सर, यहाँलाई पनि नमस्कार।
सबैजनालाई नमस्कार। शुभ हजुर।
अब यहाँहरूले यो रियलमी छ नि, यहाँहरू जसको रिनेम गर्नुपर्ने छ नाम, यो डिभाइसको आएको छ, कृपया एकचोटि रिनेम गरिदिनु होला। यहाँहरूलाई अप्ठ्यारो भयो भनेदेखि आफ्नो फोटो जुन छ प्रोफाइल पिक्चर, त्यो पिक्चरको राइटपट्टि टपमा गयो भनेदेखि त्यहाँनिर तिनवटा डट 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 आउँछ। त्यो डटमा क्लिक गरेपछि रिनेम अप्सन आउँछ, रिनेम गरिदिनु होला।
बाबु डक्टरले त।
फेरि मैले यो किन यो कुरामा जोड दिएँ भने नि, पहिलो कुरा त हाम्रो नाम शुद्ध हुनुपर्छ, व्यक्तिले हाम्रो नाम सही तरिकाले पढिदिनुपर्छ। हामी सबै मान्छेलाई आफ्नो नाम प्यारो लाग्छ। मेन कुरा यो हो कि हामी सबैलाई आफ्नो नाम प्यारो लाग्छ। किन त्यस्तो लाग्छ भने मैले यहाँहरूलाई एउटा स्कुल लेभलको कुरामा रिमाइन्ड गरेँ। हामी कुनै बेला स्कुल लेभलमा थियौँ पढ्दै गर्दा, अहिले पनि पढिरहेका छौँ भने हामीलाई के लाग्छ, जस्तो कि विभिन्न इक्जामको रिजल्ट भयो अनि वालमा टाँसिएको हुन्छ रिजल्ट, हामी रिजल्ट हेर्न गयौँ भने सबभन्दा पहिला साथीको कति नम्बर आएछ, मेरो साथी पास भयो कि भएन, साथीको चाहिँ ऱ्याङ्किङ कुन छ भनेर हेर्दैनौँ क्या। पहिला हामी के गर्छौँ, आफ्नो नाम खोज्छौँ र आफ्नो नाम पाइयो, सेटिस्फाई हामी छौँ भने खुसी हुँदै साथीको नै रिजल्ट हेरिदिन्छौँ। तर आफ्नै नाम भेट्टाइएन भने त त्यो भित्रको पेपर च्यातेर फाल्न मन लाग्छ, साथीको नाम पढी पढी बधाई दिन मन लाग्दैन। त्यही भएर अर्को एउटा कुरा, यदि हामीले ग्रुपमा फोटो खिच्यौँ अनि ग्रुपमा फोटो खिचेपछि त्यो फोटो पोस्ट भयो, अनि तपाईँ हेर्नुहोस् त पहिला कसको फोटो हेर्नुहुन्छ, आफ्नो हेर्नुहुन्छ कि? तपाईँको फोटो एकदम राम्रो आएछ, क्रेडिट दिनुहुन्छ। तपाईँ पछाडि फर्केको बेलामा, निहुरिएको बेलामा, आँखा चिम्लेको बेलामा फोटो खिच्दै हालिदियो भनेदेखि त्यस्तै मिलेसम्म साथीलाई डिलिटै गर भन्छौँ, भनौँ पोस्ट हटा नै भन्छौँ। यदि भएन भने पनि हामी के गरिरहेको हुन्छौँ, मन नपराई नपराई हेरिरहेको हुन्छौँ। ल हामी 28 जना भयौँ। गुड इभिनिङ सर, ल यादव सर, सुरेन्द्र यादव सर नमस्कार यहाँलाई पनि। ल हाम्रो झन् अब सर रेडी हुनुहुन्छ क्लासकै लागि नै। ल हस्, सबैजनालाई फेरि मैले पुनः यो यहाँ हाम्रो साझा घर यो डिजिटल चौतारीमा पुनः स्वागत गरेँ, यहाँहरूलाई हार्दिक स्वागत छ। म फेरि पनि भन्छु, यहाँहरूलाई रिक्वेस्ट गर्छु, भिडियो सकेसम्म अब यहाँहरूको अनुकूल नै छैन, प्रतिकूल अवस्थामा हुनुहुन्छ, कतै साउन्ड छ, नोइज प्रब्लम छ, अनि खाना खाँदै हुनुहुन्छ भने नि फरक त परेन, त्यस्तो छ भने भिडियो अफ गर्न सक्नुभयो, फेरि एकछिनपछि खोलिदिनु होला, म्युट गरेर बसिदिनु होला। र अर्को रिक्वेस्ट म यहाँहरूलाई, हामी एकदमै सभ्य छौँ, शिक्षित पनि छौँ, अनि समाजमा आफ्नो खालको प्रोफाइल छ, स्ट्याटस छ, यहाँहरू धेरै अघि बढिसक्नु भएको छ। यसर्थ भिडियो अन गर्दै गर्दा कहिलेकाहीँ कम्फर्टेबल कुन अवस्था हुन्न भने मोबाइलबाट हामी जोडिएका हुन्छौँ अनि मोबाइल हातमा हुन्छ, कुरा सुनिरहेका हुन्छौँ, कहिलेकाहीँ वासरुममा जानुपर्ने हुन्छ, कहिले खाना खान जानुपर्ने हुन्छ, किचनमा जानुपर्ने हुन्छ, त्यति बेला हामी हातमा मोबाइल बोकिदिन्छौँ अनि भिडियो त अफ गरे जस्तो लाग्छ तर याद हुँदैन कि भिडियो अनै भइरहेको हुन्छ, हामी गइरहेको हुन्छौँ। तपाईँले त्यो इन्टेन्सनली गरे होइन, तर अड सिचुएसन यहाँ देखिन सक्छ। त्यसैले त्यस्तो कुरामा एकदम केयरफुल भइदिनु होला। यो जमाना नै के को छ, जमाना नै अहिले एआईको छ, जमाना नै डिजिटल एजको छ। अहिले हामी नचाहेर पनि अहिले यसलाई हामीले प्रयोग गर्ने अवस्थामा छौँ। त्यसैले के गर्ने हो, जसरी प्रयोग गर्नुपर्छ भने यसको सही सदुपयोग गर्ने हो, बेनिफिट धेरैभन्दा धेरै खोज्ने हो। ल, हामी सहभागी साथीहरूलाई मैले पुनः एकपटक भिडियो अन गरेर सक्रिय रूपबाट यहाँ बस्दिनुको निमित्त, हामीसँग भएका कन्टेन्टहरू एकदमै मजाले ध्यान दिएर बुझिदिनुको निमित्त यहाँहरूसँग केही त्यस्तो क्वेसन रहेमा जिज्ञासा राख्न पाउनुहुन्छ, ह्यान्ड रेज गर्न सक्नुहुन्छ, च्याट बक्स ओपन हुन्छ, बोल्न सक्नुहुन्छ। यी सबै कुरा यहाँहरूसँग हामी भलाकुसारी गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। यो कुरा यहाँहरूलाई जानकारी दिँदै म पनि पछिल्लो सेसनमा यहाँहरूसँग जोडिउँला। अहिले भने म आजको यो क्लासलाई टिओटी, ट्रेनिङ अफ ट्रेनर, प्रशिक्षक प्रशिक्षण, सुन्नुहोस् है, प्रशिक्षक प्रशिक्षण हो क्या यो चाहिँ ट्रेनरलाई पनि ट्रेन गर्ने, सर्टिफाइड ट्रेनर बनाउने अनि उहाँहरूलाई कन्टेन्ट क्रिएटदेखि लिएर कम्युनिकेसन स्किलदेखि लिएर स्लाइड प्रिपरेसनदेखि लिएर मासमा गएर बोल्ने स्किलदेखि लिएर ग्रुपमा प्रेजेन्ट गर्ने कुरासम्म, त्यो स्किलसम्म सिकाउने क्लास यो हो। त्यसैले यसका निमित्त म क्लासलाई अगाडि बढाउन यस प्रकृति एकाडेमी एन्ड इनोभेसन सेन्टर प्रालीका वरिष्ठ प्रशिक्षक, मास्टर ट्रेनर अफ टट, टटको ट्रेनर आदरणीय हाम्रा वरिष्ठ प्रशिक्षक राजेश दाहाल सरलाई यो फ्लोर हस्तान्तरण गर्छु। यहाँहरू सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला र म पनि यहाँहरूसँगै यो स्क्रिनमा रहने गरी ओझेल पर्छु। हस्, नमस्कार सबैजनालाई। फेरि एक्टिभ रूपबाट सहभागी हुन म यहाँहरूलाई अनुरोध गर्छु। Rajesh sir, the floor is yours.
हस्, धेरै धेरै धन्यवाद। विद्वान मानिसहरू बोल्छन्, विद्वान मानिसहरू बोल्छन् किनकि बोल्नका लागि उहाँहरूसँग केही विशेष कुराहरू हुन्छन्। विद्वान मानिसहरू बोल्छन् किनकि बोल्नका लागि उहाँहरूसँग केही विशेष कुराहरू हुन्छन्। अनि अरूहरू पनि बोल्छन्, अनि अरूहरू पनि बोल्छन् किनकि उहाँहरूलाई चाहिँ फेरि केही न केही कुरा बोल्नै पर्ने हुन्छ। नमस्कार। प्रकृति एकाडेमीद्वारा आयोजना गरेको यस आजको यो फ्री वेबिनारमा जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरू, म राजेश दाहाल, यस संस्थाको ट्रेनर, जस्तो कि सरले नाम भनिसक्नु भएको छ। म आज यहाँ सबैजनासँग भर्चुअल माध्यमबाट म मेरै घर झापा बिर्तामा जोडिएको छु र यहाँहरूलाई फेरि एकपल्ट संस्थाको तर्फबाट र मेरो व्यक्तिगत हार्दिक स्वागत गर्दछु। नमस्कार साथीहरू, मेरो आवाज आइरहेछ भने सो प्लिज हात हल्लाइदिनु होला। Okay, thank you, thank you very much sir. आदरणीय साथीहरू, अब धेरै कुरा भनिसक्नु भएको छ प्रकाश सरले। आजको हाम्रो यो सेसन भनेको ट्रेनरलाई सिकाउने कुराहरू थुप्रै छन्। ट्रेनर कसरी बन्ने भन्ने महत्त्वपूर्ण कुराहरू छन्। वास्तवमा ज्ञान त मसँग धेरै छ, जानेको कुरा त धेरै छ, मसँग पैसा पनि धेरै छ, ब्याङ्कमा थुप्रै पैसा राखेको छु। पैसा राख्दैमा उद्योग, व्यापार अथवा लगानी त हुँदैन नि। त्यसको लागि त मलाई थुप्रै स्किलहरू चाहियो। कहाँ लगानी गर्ने, कुन अवसरमा गर्ने, मसँग खेत पनि छ, अनि खेतमा लगानी गर्नको लागि थुप्रै कुराहरू गर्नको लागि मसँग अर्थ पनि छ, कि खेती गर्न साधन स्रोत छ, ट्र्याक्टर होला, के होला, तर त्यो खेती कसरी गर्ने, कुन सिजनमा कुन कुरा लगाउने, मेरो प्रोडक्सन फेरि बिक्री हुन्छ कि हुँदैन बजारमा, जस्तो थुप्रै कुराहरूको ज्ञान भएन भने फेरि खेती हुँदैन। त्यसकारण मैले धेरै कुरा जानेको छु, अब म बताउन सक्छु, मसँग त्यति क्षमता छ भन्दैमा पनि म बताउन सक्ने ट्रेनर, शिक्षक, प्रशिक्षक बन्न सक्दिनँ। त्यसको लागि फेरि मलाई केही एक्स्ट्रा स्किलहरू चाहिन्छ। मैले कतिखेर बताउने, बताउनु अगाडि के के गर्ने, कसरी कसरी बतायो भने बुझ्लान्, र थुप्रै थुप्रै कुराहरू हुन्छन्। यी सबै कुराहरू बारेमा हामीले जान्नको लागि ट्रेनिङ अफ ट्रेनर्स भन्ने तालिमले चलाउने गरेका छौँ र संसारभरि नै ट्रेनर बन्नका लागि जो जो प्रभावकारी ट्रेनर बनेका छन्, यी सबैजनाले यस्तै तालिम लिएर, सिपहरू सिकेर, अभ्यास गरेर नै प्रभावकारी ट्रेनर बनेका छन्। साथीलाई मैले स्लाइड देखाएँ र त्यहाँ माथि लेखिएको छ, हेर्नुहोला, आत्मविश्वास साथ बोलेर मात्र पुग्दैन, बोलीले प्रभाव पनि पार्नु पर्दछ। मैले बोलेँ, एक घन्टा बोलेँ, मञ्चमा गएर सञ्चसँग माइक्रोफोन समातेर दुनियाँभरि बोलेँ, तर मैले बोलेको कुरा कसैले बुझेनन् भने, बुझे पनि ए त्यस्तो त होइन त्यो कुरा भन्यो भने, कति दिक्क लाग्दो कुरा भन्यो भने, एक घन्टाको बोलीको मेहनत, त्यहाँ बोल्नको लागि मैले तयार गरेका कुराहरूको कुनै अर्थ हुँदैन। त्यसैले भनाइन्छ, बोलेर मात्र हुँदैन। बोल्न त म जति आउँछ खुब मजाले बोलिदिन्छु, तर मैले बोलेको उनीहरूले बुझेनन् भने, के भन्नको लागि मैले यत्रो कुरा भने त्यो कुरा उनीहरूले वास्तै गरेनन् भने त्यसको कुनै अर्थ हुँदैन। त्यसैले हाम्रो संस्थाले प्रकृति एकाडेमी एन्ड इनोभेसन सेन्टरले 15 दिनको लागि एडभान्स टट ट्रेनिङ आयोजना गर्ने गरेको छ र यही बारेमा जानकारी दिनको लागि, बताउनको लागि आज हामी फेरि यहाँ आएका छौँ। र के हो त यो टट, के हो, किन हो, कसरी हो, कसका लागि हो भन्ने कुराहरू हामी छलफल गर्नेछौँ। आदरणीय साथीहरू, मेरो कुरा सुन्दै हुनुहुन्छ भने प्लिज हात हल्लाइदिनु होला। ओके, फेरि मैले फेरि कुरा दोहोऱ्याएँ, बोलेर मात्र हुँदैन, बोलेको कुरा प्रभावकारी हुनुपर्दछ। मैले किन बोलेको हो त्यो कुराको उद्देश्य प्राप्त हुनुपर्दछ। कसलाई सुनाउन खोजेको उसले सुन्नु पर्दछ। मैले एउटा मान्छेलाई सुनाउन खोजेको, उसले त सुनेन, अर्कोले सुनिदियो। जसलाई सुनाउनु हुन्थेन उसले चाहिँ सुनिसक्यो, जसले बुझ्नु पर्दैन थिएन उसले चाहिँ बुझिसक्यो, तर जसलाई सुनाउन खोजेको उसले सुनेन, फेरि त्यो त अर्थहीन भयो नि। त्यसैले बोलीले प्रभाव पार्नुपर्छ भन्ने कुराहरूको बारेमा छलफल गर्दै आज म यो भनाइबाट आजको सेसन आरम्भ गर्दछु। साथीले पढिरहनु भएको छ, पढ्दै हुनुहुन्छ नि, पढिसक्नुभयो होला। तपाईँले पढ्नुभएको अनि बुझ्नुभएको कुरा आफूभन्दा साना साना नानी बाबुहरूलाई बुझाउन सक्नुहुन्न भने ढुक्क हुनुहोस्, तपाईँलाई बुझ्नु नै भएको छैन। यो मैले भनेको भनाइ होइन, यी महान वैज्ञानिक, भौतिकशास्त्रका पिता पनि भनिन्छ, अल्बर्ट आइन्स्टाइनले भनेको कुरा हो। यो कुरा सेयर गरेँ मैले। यो वास्तवमा गहिरो कुरा छ। जीवनभरि हामीले बोल्नुपर्छ, नबोलिकन हाम्रो कहीँ व्यवहार चल्दैन। बिहान उठेदेखि ननिदाउन्जेलसम्म हामीले बोलेको बोलै गर्नुपर्छ। हरेक जो जो हामीसँग सरोकार राख्छन्, जो जोसँग हामी ठोक्किन्छौँ, हाम्रो वरिपरि भएका हरेक व्यक्तिसँग, पर पर भएका व्यक्तिहरूसँग फोनमा, के केमा, मोबाइलमा, के अरे च्याट गरेर, मेसेज पठाएर, इमेल पठाएर, यी विभिन्न प्रकारले हामीले बोल्नुपर्छ, आफ्नो मेसेजहरू प्रवाह गरिरहनुपर्छ, मेसेज रिस्पोन्स लिइरहनु पर्ने हुन्छ। यी सबै कुरा गर्न यदि हामीले सकेनौँ सही ढङ्गले भने फेरि त्यसको कुनै अर्थ हुँदैन। त्यसैले यहाँ भनिन्छ, हामीले विचार गर्नुपर्छ के साँच्चै मैले त बोलेँ, मैले त भन्नुपर्ने कुरा मजाले भनेँ, मैले भन्नुन्जेल त म आफूले त बुझेको छु, के उसले बुझ्यो त? मैले त भन्न त भनेँ, तर के त्यो प्रभावविहीन त भइरहेको छैन? त्यसैले मैले दोहोऱ्याएँ। त्यसैले अब के गर्ने त त्यसो भए? त्यसो भए के गर्ने त? के हो त यो कुरा? आदरणीय साथीहरू, यहाँ मैले तपाईँलाई दुईवटा फोटो देखाएँ, सबैजनाले देख्नु भएको छ है। यो त कति देखेको छ, कति देखेको छ, यो नदेख्ने त कोही पक्कै पनि हुनुहुन्न नि। ल, अब म साथीहरूसँग एउटा सोध्छु एउटा कुरा। यो चुरोटको बट्टा, आदरणीय साथीहरू, वासुदेव सर, एलिसा म्याम, साथीहरूले होमनाथ शर्मा सर, लुल्लु, रमेश प्रसाद सिटौला सर, मिल्छ भने प्लिज भिडियो खोलौँ त, एकपल्ट साथीहरूको अनुहार हेरौँ न।
हजुर।
अनुहार नहेरेको त मलाई त क्लास लिनु त मजै आएन त। Okay, thank you, thank you very much sir. Prakash KE sir, photo खिच्नुहोस् है sir. Okay, Lokendra Bahadur Thapa sir, welcome sir. ल साथीहरू, मैले भर्खर देखाएको फोटो तपाईँले देख्नुभयो नि, एउटा चुरोटको बट्टा थियो, अर्को सुर्तीजन्य पदार्थको गुटखाको फोटो थियो, तस्बिरको त्यो प्याकेट थियो। त्यो प्याकेटमा लेखेको छ नि, धुम्रपान नगर्नुहोस् है, क्यान्सर लाग्छ। क्यान्सर लागेको फोक्सोको फोटो पनि राखेको थियो होइन? तर अनि त्यो चुरोटको के अरे त्यो सुर्ती जाने त्यो गुटखाको पनि फोटो थियो। अब बताउनु त, आजसम्म हरेक चुरोट खाने मान्छेले, त्यो सुर्तीजन्य पदार्थ खाने व्यक्तिले त्यो पढेर खान छोडेको छ? मैले चाहिँ भेटाएको छैन, तपाईँले भेट्नु भएको छ भने मलाई भन्नुहोला। म उहाँलाई हार्दिकतापूर्वक अभिवादन गर्न चाहन्छु। त्यस्तो ज्ञानी व्यक्ति, जसले चुरोटको बट्टामा लेखेको देखेर आहा यस्तो खानु नपर्ने रहेछ, खान्न नि म त भनेर खान छोड्ने मान्छे कोही देख्नु भएको छ? पक्कै देख्नु भएको छैन होला। हो त मैले अघि उठाएको कुरा के हो भने, मैले भन्न खोजेको कुरा के हो भने, मैले बोलेँ तर त्यो के इफेक्टिभ भएको छ त? राज्यले कडा कानुन बनाएर त्यो उत्पादक संस्थाले आफ्नो विज्ञापन गर्न छोडेर तस्बिर लेखेको छ, 75% चाहिँ त्यो सूचना राख्नुपर्छ, स्वास्थ्य सम्बन्धी कुरा हाल्नुपर्छ भनेर राज्यले जबरजस्ती गरेर त्यत्रो गर्दा पनि त उपलब्धि त केही भएको छैन त। खान छोडेका छैनन्, बढेका बढै छन् दिनै पछि, होइन? हो त मैले भन्न खोजेको कुरा के हो भने, यहाँ इक्जाम्पल तपाईँलाई किन दिएँ भने, हेर्नुहोस्, मान्छेले सूचना पाएर ज्ञान पाउँदैनन्। यद्यपि सबैले सूचना त पाए नि, पाए होइन, हरेक मान्छेलाई थाहा पाए, हट खानुहुन्न नि, चुरोट खायो भने त क्यान्सर पो हुन्छ त, उसले थाहा पाएको छ। अनि कोही अर्को मान्छेले खान थाहा भने ए यसले पनि चुरोट खान थाल्छ, यसलाई त क्यान्सर हुन्छ होला भन्छ उसले फेरि, तर मलाई हुन्छ उसले सोच्दैन। अनि ज्ञान दिन्छ, ए नखा है नखा, चुरोट खायो भने त क्यान्सर हुन्छ, फोक्सोमा अप्ठ्यारो हुन्छ, दम सम्छ भने झनै गाह्रै हुन्छ, नखा है नखा भन्छ, अनि आफू चाहिँ तान्दै हुन्छ। धेरै शिक्षकहरू त केटाकेटीलाई नखानु भनेर नैतिक ज्ञान दिन्छन्, अनि फेरि पर गएर क्यान्टिनमा सुई सुई तानिरहेको हुन्छ नि त। त्यो भन्न खोजेको कुरा के हो भने, सूचना पाउनु, सूचित हुनु, थाहा पाउनु अनि ज्ञान पाउनु फरक फरक कुरा हो। त्यसैले साँच्चै ज्ञान दिने हो भने, नलेज ट्रान्सफर्म गर्ने हो भने, ज्ञान नै दिने हो, सिप नै सिकाउने हो, सक्षम बनाउने हो भने भनेर पुग्दैन। त्यसको लागि एउटा शिक्षकले, एउटा प्रशिक्षकले, एउटा ट्रेनरले जान्नुपर्ने थुप्रै थुप्रै स्किलहरू छ। त्यही स्किलहरूको बारेमा अब यो 2 घन्टामा त धेरै कुरा बताउन सकिँदैन। छोटकरीमा यहाँहरूलाई के मोटामोटी कुराहरू यहाँहरूलाई सेयर गर्नेछु। साथीहरू, मेरो आवाज सुनिँदैछ, मेरो कुरा बुझिँदैछ भने प्लिज। मेघराज डाँगी सर सुन्दै हुनुहुन्छ? सुन्नुभएको छैन जस्तो लाग्यो मेरो चाहिँ। ओके, रियलमीबाट को हुनुहुन्छ? रिनेम गर्नु होला आफ्नो, तपाईँलाई 3 डटमा जानु होला, क्लिक गर्नु होला, त्यो रिनेम भन्ने अप्सन आउँछ, रिनेम गर्नु होला है। ओके ओके, साथीले आफ्नो भिडियो अन गर्नु भएन, मेसेज लेख्नु भएछ, ल ठिक छ। Good morning everyone. Okay Yadav sir, thank you, thank you very much. Okay, ल ल।
सर मेरो आवाज आएको छ सर?
आयो अहिले त।
ए आवाजै आइरहेछ हजुर।
आइरहेछ आइरहेछ, ल भन्नुहोस्।
सर नमस्कार है, म चाहिँ धेरै दिन ग्याप भएँ, एकदम सन्चो पनि भएन सर, अब चाहिँ ध्यान दिन्छु भनेछु।
Okay, thank you, thank you very much. केही छैन केही छैन, जतिखेर बिउन्छु त्यतिखेर बिहान हो, नबिउन्जेल ढुक्कले सोध्नुहोस् है। ल, तर बिउजेपछि चाहिँ त्यो अब एकै बिहान भएछ भनेर अन्य कर्ममा लागिहाल्नुपर्छ, त्यति हो म्याम। ओके ल ल साथीहरू, म अगाडि बढ्छु है त। साथीहरूले बुझ्नु होला भन्ने अपेक्षा राखेँ मैले। अब थोरै थोरै म अगाडि बढ्छु।
हजुर हस्।
मैले भर्खर देखाएको तस्बिरको बारेमा धेरै कुरा भन्दिनँ, भनिसकेको छ। अब एउटा यहाँ जिज्ञासा छ मेरो, त्यसो भए के कन्फिडेन्सको साथ बोल्दैमा ट्रेनर बनिएला त?
हजुर सर।
एकदम आत्मविश्वास साथ बोल्दैमा ट्रेनर बनिएला त? बनिँदैन। बोल्दैमा कहाँ प्रशिक्षक बनिन्छ र? त्यसैले मेरो अनुभवले के भन्छ भने आत्मविश्वास एकदम आवश्यक छ, तर पर्याप्त छैन, त्यतिले पुग्दैन। मलाई भन्ने कुरा थाहा छ, मजाले भन्न पनि सक्छु, मलाई आँट पनि छ, मजासँग भन्न सक्छु, मञ्चमा उभिएर सयौँ मान्छेको अगाडि उभिएर म भिडमा पनि धेरै कुरा भन्न सक्छु, त्यतिले मात्र पुग्दैन। अब मलाई के पनि चाहिन्छ भनेदेखि के चाहिन्छ त? थुप्रै स्किलहरू चाहिन्छ। यहाँ हेर्नुहोस् त के लेखेको छ, एउटा ट्रेनरले सूचना मात्रै प्रवाह गर्ने होइन, सूचना बाँड्ने मात्र होइन, उसले चाहिँ के गर्नुपर्छ त भन्दा प्रभाव पनि सृजना गर्नुपर्दछ। देखिँदैछ साथीहरू, यहाँ तल लेखेको काटेको त छैन नि, होइन? उसले बोलेको कुराले, उसले दिएको ज्ञानले त्यो प्रभाव सृजना गर्नुपर्दछ। अर्थात् सबैजना प्रभावित हुनुपर्छ। ए हो हो भन्छु, ठिक छ, यो चुरोट खानु हुँदैन भन्ने कुरा त मलाई थाहा थियो कि, तर मलाई कहिले पनि यो खानु हुँदैन भन्ने कहिल्यै लागेन। आज म्यामको क्लासमा बसेर मलाई गजबले थाहा भयो, अबदेखि त म चुरोट खान्न, अबदेखि किन म अहिलेदेखि खाँदिनँ, अहिलेदेखि नै म चुरोट खाँदिनँ भनेर तपाईँको सेसनमा तपाईँले धुमपान विरोधी, मद्यपान विरोधी सेसन चलाउँदै हुनुहुन्छ भने तपाईँ के अगाडि हरेकले आफ्नो पकेटमा भएका गुजिया भएका सबै चुरोटका सुर्तीका बट्टाहरू झिकेर डस्टबिनमा फाल्छन् र हात उठाएर प्रतिज्ञा गर्छन् भने अनि साँच्चै तपाईँले नलेज दिएको हो, होइन भने त सूचना त बट्टामै लेखेको छ त। त्यसै अहिलेको जमानामा सूचना जताततै छ, ज्ञान जताततै छ, सबैलाई सबै कुरा थाहा छ, थाहा नपाउने कोही छैनन्। तर के साँच्चै थाहा छ त? साँच्चै थाहा छ त? साँच्चै थाहा भएको भए किन खाइरहेका छन् त? थाहा पाएको मान्छेले खान्छ र? हो, कति धेरै कुराहरू छ। हामी घरमा जान्छौँ, केटाकेटीलाई के के कुराहरू भन्छौँ, यसो नगर उसो नगर भन्छौँ, अनि किन नगर्ने भन्न सोध्यो भने अनि नगर्ने किन त पनि थाहा छ, अनि फेरि बताउनु पऱ्यो भने हामीलाई आउँदैन। नगर्ने चाहिँ पुगिहाल्यो नि, किन जान्ने हुनु पर्यो भनेर हामीले हाम्रो कमजोरी छोप्छौँ र उसलाई बोल्न दिँदैनौँ। त्यो उसलाई आवश्यक नभएर होइन, हामीले आफैले त्यो बताउन नसकेर हो। बिहानदेखि बेलुकासम्म यति सजिलो काम पनि किन नगरेको भनेर विद्यार्थीलाई टोकेको टोके गर्छौँ, कराएको कराइ गर्छौँ, यसरी गर्नुपर्छ होइन, यस्तो सजिलो काम तिमीहरूलाई गर्न कति गाह्रो भएको भनेर केटाकेटीलाई बिहान उठेदेखि सुत्ने बेलासम्म कराउँछौँ कराउँछौँ कराउँछौँ। अनि एक दिन सोधेछ एउटा 11 वर्षको नानीले सोधेछिन्, बाबा यो सजिलो भनेको के हो? कतिजनाले बताउन सक्नुहुन्छ? आफ्नै छोरीले सोधिन्, 11 वर्षको छोरीले, सजिलो भनेको चाहिँ के हो? जताततै सजिलो हुँदो रहेछ। हामीलाई भन्न आउँछ ठ्याक्कै सजिलो भनेको के हो भनेर त्यही नानीले बुझ्ने गरी बताउन सक्छौँ हामी। तर हामीले थाहा नपाएको त होइन नि, सजिलो भनेको के त मलाई थाहा छ त, तर मलाई ठ्याक्कै आफ्नै नानीले बताउन त मलाई आएन। अल्बर्ट आइन्स्टाइनले त्यसै भनेको होइन नि। तपाईँले बुझ्नुभएको कुरा होइन, तपाईँले बुझ्नुभएको कुरा आफ्नो सानो सन्ततिलाई नै बुझाउन सक्नुहुन्न भने कसरी बुझेको भयो तपाईँले? 4जना मान्छेलाई मेरो गाउँको टोलीबाट नगरपालिकामा बोलाएको थियो, अगुवा समाजसेवीहरूलाई होइन, अनि हामी जानुपर्ने सबैजना जान पाएनौँ। अनि एकजना साथीलाई पठायौँ, अब हामी त जान पाएनौँ, तपाईँ जानुहोस्, बुझेर दिनभरि कुरा सुनेर आउनुहोस्, अनि हामीलाई फेरि बेलुकातिर तपाईँहरूले बुझाइदिनु होला। अनि म गएँ, सबै कुरा सुने, सुनिन्जेल म सबैले बुझेँ, मैले मजाले बुझेँ। यो वर्षदेखि हामीले नगरपालिकाबाट विभिन्न बजेट पाउने रहेछौँ, के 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 थुप्रै थुप्रै योजनाहरू पनि पायौँ। तर त्यसको लागि हामीले के के गर्नुपर्ने, हाम्रो तर्फबाट यति पर्सेन्ट लगानी गर्नुपर्ने, यो श्रमदान गर्नुपर्ने, थुप्रै कुराहरू बताएँ। अनि म खुसी हुँदै आएँ। अनि फेरि बेलुका भेला भएर लु भन्नुहोस् त के के भयो आजको बैठकमा। अनि फेरि म अलमल्ल परेँ। अनि त्यस्तो खासै के होइन कि त्यही गाउँको विकासको कुरा हो, टोलहरूमा के के विकास गर्ने कुरा भएको छ, त्यही हो कुरा चाहिँ, त्यति नै हो मात्रै भनेर म टारिदिएँ। जबकि त्यहाँ मलाई प्रशासकीय अधिकृतले डिटेलमा बताउनु भएको थियो, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो यो योजना छ, तपाईँले त्यसमा यो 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 कुरा गर्नुहोस् होइन, तपाईँको पालिका र जनसहभागिताको उसमा यस्तो यस्तो कुरा छ भनेर बताएको थियो। तर मलाई अब फेरि मेरो आएर आफ्नो टोलको साथीलाई मलाई भन्न आएन। तर म त बुझेको त थिएँ नि त्यतिखेर त। एक्जाममा हामी दिने बेलामा एकदम मलाई थाहा छ भन्ने हुन्छ, मञ्चमा जान्छौँ, मलाई सबै कुरा थाहा छ भनेर मञ्चमा पुगिसकेपछि कहिलेकाहीँ त कति मान्छेले तपाईँलाई याद गर्नुभएको छ होला, आफ्नो परिचय म फलानु भनेर होला, आफ्नो नाम बिर्सेका छन्। तपाईँको आफ्नो अनुभव नहोला त्यस्तो, तर मैले देखेको छु। अनि छेउको मान्छेले भनिदिनुपर्छ, म यहाँ फलानु ठाउँबाट आएको हुँ, म मेरो नाम यस्तो भनेर, अनि नाम चाहिँ मेरो के हो भने ऊ अल्मलिन थाल्छ, किन त्यस्तो भएको? अनि छेउको मान्छे थाहा ए नाम बिर्स्यो भनेर फलानु भन् भन्नुपर्छ हो, किन त्यस्तो भएको? नजानेर होइन। त्यो थुप्रै कुराहरू छन्। यस्तो थुप्रै थुप्रै कुराहरूको बारेमा अहिले यो टिओटीमा हामी तपाईँहरूलाई बताउनेछौँ। यति मात्र भने साथीहरू, मेरो कुरा बुझ्दै हुनुहुन्छ भने हात पनि हलाइदिँदै गर्नुहोला। साथीहरू पनि कुरा सुन्न मन छ मलाई। म फेरि एकछिनमा तपाईँहरूसँग सम्बोधन गर्नेछु। अब अघि भर्खर मैले बताएको कुरामा जोड्छु म। आजको संसारमा ट्रेनरले सूचना प्रवाह गरेर मात्रै पुग्दैन, यस्तो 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 भनेका भरमा मात्रै पुग्दैन, उसले बोलेका कुराले, उसको बोलेको ज्ञानले, उसको नलेजले इफेक्ट क्रिएट गर्नुपर्छ। जे बताउन खोजेको साँच्चै बुझ्नुपर्छ। धुमपान गर्नु हुँदैन भनेर जानेको छ भने धुमपान छोड्नुपर्छ उनीहरूले, अनि मात्रै त्यो ट्रेनरको, प्रशिक्षकको अर्थ हुन्छ। त्यसैले आज हाम्रो सबैको समस्या, हामी धेरै पढाउँछौँ, विद्यार्थीलाई पढाउँछौँ, स्कुलमा पढाउँछौँ, कहाँ कहाँ पढाउँछौँ, तर विद्यार्थी मेरो कुरा सुन्दैनन्, सुने जस्तो मात्रै गर्छन्।
भरसक त उनीहरूले ब्यागबाट मोबाइलै यसो डेस्कको मुनि लुकाएर मोबाइलको गेम खेलिरहेका हुन सक्छन्, जेसुकै पनि गरिरहेका हुन सक्छन्, हामीलाई थाहा नपाउने गरी, होइन त? म मञ्चमा गएर भाषण गर्छु अनि हाम्रो अडियन्स सुन्दै सोच्दै हुन्छन् मनमा नै, सुने यस्तो गर्ने हुन्छ, यो हामीलाई काम लाग्ने होइन, के सुनिराख्नु र भन्छन्, भन्दैनन्? त्यस्तो भयो भने फेरि इफेक्ट हुँदैन। त्यसो के गर्ने त? किन यस्तो भएको हो त? मेरो अडियन्स खराब हुन्, विद्यार्थी खराब हुन् कि के हो त? त्यसो भए हेर्नुहोस्, यो समस्या तपाईँ हामीमा होइन। हामीले परम्परावादी पुरानो शैली अनुसार हामीले चाहिँ आजभन्दा सयौँ वर्ष अगाडि जुन ढङ्गमा हामीले बताइरहेका छौँ त्यही ढङ्गको शैली हामीले अपनाइरहेका छौँ। त्यसैले अब हामीले त्यही पुरानो शैलीमा हिँडेर हुँदैन, अब हामी फरक हुनुपर्दछ। यही सब कुराहरूको लागि हामीले टिओटी कार्यक्रम राखेका छौँ। टिओटी कार्यक्रम धेरै कुरा बताउँछौँ र विशेष गरेर के हो त टिओटी कार्यक्रमको बारेमा थोरै एक लाइनमा म तपाईँलाई बताउँछु। टिओटी कार्यक्रम भनेको साथीले पढ्दै हुनुहुन्छ नि, पढ्दै हुनुहुन्छ है, मेघराज डाँगी सरले के लेख्दै हुनुहुन्थ्यो अघि, thank you very much. अब प्रभावकारी रूपमा तालिम दिन आवश्यक सिप र ज्ञान हस्तान्तरण गर्न र अनि क्षमता वृद्धि गराउनका लागि तयार गरेको विशेष कार्यक्रम टिओटी हो। यो तालिम लिए पश्चात सम्पन्न भइसकेपछि, सर्टिफाइड ट्रेनर भइसकेपछि सरकारवालाहरूसँग आफ्ना कुराहरू सहज रूपमा इफेक्टिभ ढङ्गले राख्न सकिन्छ। यो अलिक कम्प्लेक्स सेन्टेन्स भयो, यसलाई मैले छोटकरीमा ब्रेकडाउन पनि गरेर ल्याएको छु। यसले के गर्छ भने तालिम दिनको लागि आवश्यक सिप र ज्ञान ट्रान्सफर गर्नको लागि अनि ट्रेनरको क्यापेसिटी बिल्डिङ गर्नको लागि, क्षमता अझै अभिवृद्धि गर्नको लागि यो टिओटी कार्यक्रम आवश्यक हुन्छ। त्यसपछि कन्फिडेन्स मात्रै भएर होइन, इफेक्टिभ ट्रेनर मात्रै भएर होइन, जुनसुकै पेसा जहाँसुकै भए पनि म ट्रेनर होइन, म ट्रेनिङ दिँदिनँ, त्यस्ता मान्छेको लागि पनि यो स्किल भयो भने उसले के गर्छ त भन्दा मानव के हो त भन्दा मानव एकछिन मार्केटिङ काम गर्छ, मानव अरू कुनै पेसामा काम गर्छ, मानव कर्मचारी हो, मानव कुनै सङ्गठनको संस्थाको हेड हो अथवा आफ्नो शाखाको प्रमुख हो। हरेकसँग केही न केही रेस्पोन्सिबिलिटी हुन्छ। ऊ घरको मूल व्यक्ति हो, परिवारको हेड हो। उसले आफ्नो सन्ततिलाई, परिवारलाई, छोराछोरीलाई, छरछिमेकलाई, सबैलाई केही न केही कुरा बताउनुपर्छ र सबैलाई कन्भिन्स हुने गरी ए हो नि त, हजुरले भन्नुभएको ठिक हो, हामी त्यसै गरौँ भन्ने अवस्थामा हामीले बताउन सक्ने अवस्थामा पुग्नुपर्छ। यो सबैलाई चाहिने कुरा हो। त्यसकारण यो टिओटी कार्यक्रम त्यही ढङ्गले डिजाइन गरिएको छ, विशेष गरेर ट्रेनरको लागि, टिचरको लागि, मार्केटिङ काम गर्नेहरूको लागि, अभिभावकहरूको लागि, यस्ता थुप्रै कुराहरू छन्। थोरै अगाडि बढ्दै जान्छु, टटको बारेमा थोरै भने। अब त्यसपछि किन त टट प्रोग्राम नै किन? नम्बर 1 बुँदा बुँदा लेखेको छु मैले, हेर्नु होला। कम्युनिकेसन स्किल, बोल्नको लागि के अरू थुप्रै कुराहरू चाहिन्छ। कम्युनिकेट गर्ने एउटा कुरा हो र सही ढङ्गले बोल्नु फेरि अर्को फरक कुरा हो। विषयवस्तुको प्रस्तुति, प्रेजेन्टेसन स्किल कस्तो हुने, कसरी मैले त्यहाँ कुनै कुरा बताउन गएँ भने के के कुरा लिएर जाने, कुन कुन उदाहरण दिने, त्यो उदाहरण मैले कतिखेर दिने, यस्तो थुप्रै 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 कुरा बताउनको लागि हामीले तयार गरेको प्रेजेन्टेसन नै प्रेजेन्टेसन हो, प्रस्तुति हो। के के कुरा देखाउने, मलाई चुरोटको बारेमा बताउनु छ भने, रक्सीको बारेमा बताउनु छ भने मैले के के लिएर जाने कक्षा कोठामा, कस्ता कस्ता कुराहरू लाने, कुन कुन घटनाको बारेमा बयान गर्ने, बिरामी देखाउनु पर्ला अथवा कुनै सत्य घटनाको बारेमा उदाहरण दिनु पर्ला। बाउले मजाले चुरोट खाँदाखेरि उसलाई मात्रै होइन, उसको धुवाले परिवारभरिलाई असर परेको छ। तपाईँको सानी छोरी, तपाईँ त्यो नानीलाई कति धेरै माया गर्नुहुन्छ, तपाईँलाई देख्ने बित्तिकै छोरी कतिखेर बाउ कामबाट आउला भनेर गेटसम्म आएर पर्खिराख्ने तपाईँको सानी छोरी कुदेर गएर तपाईँको काखमा चढ्छिन्। अनि तपाईँले भर्खरै भर्खरै खाएको चुरोटको धुवाँ त्यो नानीलाई पनि तान्छन् नि। तपाईँलाई आफ्नो छोरीको त माया लाग्छ होला नि, तपाईँको त ज्यानको तपाईँलाई माया छैन, तपाईँलाई नगर्नुहोस्, तर तपाईँको त छोरीको माया लाग्दैन। अनि त्यस्तै कथा सुनाइदिनुहोस् त, बाउले खाएको चुरोट कारणले बाउलाई होइन छोरीलाई रोग लाग्यो भन्ने कुराको कहानी सुनाउनुहोस् त, कति मन छुन्छ होला ती बाउहरूको, छुँदैन होला? हो, त्यो हो प्रेजेन्टेसन स्किल।
के के भन्ने, मैले कस्ता कस्ता कुरा भन्ने, त्यसका चाहिँ भिडियो हुनसक्छ होला, कथा हुनसक्छ होला, चित्र हुनसक्छ होला। त्यो त अनि त्यो त प्रस्तुति कला कुरा भयो। त्यसपछि अब त्यो भन्ने कसरी, त्यो स्वर पनि त्यस्तै पार्नुपर्छ होला, भावुक भएर भन्नुपर्छ होला, होइन? भन्दा भन्दै एक दिन त बिचरा ती छोरी बाबा बाबा भन्दा भन्दै रोगले थलिएर, होइन? हो भन्नुहोस् त। अनि त्यो हरेक चुरोट खाने बाउले त आफ्नो छोरी सम्झिन्छ होला नि, त्यसको मात्रै छोरी मर्ने होइन, मेरो पनि छोरी मर्छे, होइन? अनि तपाईँ रोएको त्यस्तो जुन त्यो बाउ बिचरा कति रोयो भनेर त्यो छोरी छोरी भन्दा भन्दै त्यो भावुक भएर रोएको आवाज निकालेर त्यहाँनिर बोलिदिनुहोस् त, त्यो तपाईँको कम्युनिकेसन स्किल हो। अनि कति प्रभाव पर्छ हरेक त्यहाँ बसेका चुरोट खाने मान्छेहरूले अब त्यो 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 जसको कथा तपाईँ बताउनुहुन्छ नि त्यसको ठाउँमा आफूलाई देख्छ, अनि त्यो मर्ने छोरी आफ्नो छोरी देख्छ। अनि उति नै फेरि उसले चुरोट खाएन, खाँदिनँ भनेर प्रतिज्ञा गरेन भने अनि भन्नु होला हो। त्यो यो सबै कुरा हामीले जान्नुपर्छ। चुरोट खानु हुँदैन, खराब चिज हो भनेको भरमा कसैले सुन्दैन, सुने पनि बुझ्दैन, बुझे पनि मान्दैन। मान्ने भए त बट्टामा लेखेकै छ नि। कसो लाग्यो सर, मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यो यो सबै स्किल हो, यसको लागि अभ्यास गर्नुपर्छ, मनोविज्ञान बुझ्नुपर्दछ। यो धेरै धेरै कुराहरू हुन्छन्, यो 2 घन्टामा धेरै कुरा बताएर साध्य छैन। म छोटकरीमा तपाईँहरूलाई केही कुरा भन्दै जानेछु। Okay, thank you, thank you Yadav. ल अब म अगाडि बढ्छु थोरै। त्यस कारण अब यो कसको लागि भन्ने कुरा म सेयर गर्दैछु। हरेक मान्छेको लागि हो। यसमा के के चाहिन्छ त? ट्रेनिङ हल कस्तो बनाउने, कसरी राख्ने, ट्रेनिङ हलमा के के चाहिन्छ? किनकि तालिममा आउने मान्छेहरू, तालिममा मान्छे आउने मान्छेहरूको उनीहरूको उमेर, उनीहरूको त्यो ब्याकग्राउन्डहरू, एजुकेसन ब्याकग्राउन्ड देखेर त्यो उनीहरू कुन काममा आएका छन्, उनीहरूको प्रोफाइल कस्तो छ, यी सबै कुरालाई ध्यानमा राखेर अनि उनीहरूलाई कसरी कसरी राख्ने, होइन? कुनै कुनै संस्थाको सबै कामदारलाई, कर्मचारीलाई तालिम दिनु पर्यो भने म्यानेजरलाई पनि त्यही ठाउँमा अनि सेक्युरिटी गार्डलाई पनि त्यही ठाउँमा राख्ने कि, अथवा योदेखि यतिदेखि यतिसम्मको लागि एक ठाउँमा, अनि म्यानेजरको लेभलको लागि यति ठाउँमा, अफिसर लेभललाई नन अफिसर लेभललाई यसरी क्याटेगोराइज गर्ने हो कि, ट्रेनिङ दिने समय कस्तो राख्ने, टाइम कति राख्ने, हल कस्तो बनाउने, वातानुकूल हुने कि नहुने, बस्ने कुर्सी कस्तो हुने, यी थुप्रै थुप्रै कुराहरू चाहिँ ट्रेनिङ हल म्यानेजमेन्टमा हामी अध्ययन गर्नेछौँ। त्यसपछि यो मनोविज्ञान भन्ने कुरा त साँच्चै गाह्रो कुरा हो अहिलेको समयमा। अहिलेको समयमा मान्छेहरूले तपाईँले भनेको कुरा सुन्दैनन्, उनीहरूले त्यही सुन्छन् जो उनीहरूलाई सुन्न मन लागेको हुन्छ। याद गर्नुभएको छ? चोकमा बसेको एउटा पसलेले बाटोमा हिँडेको हरेक गाडी देख्छ, देख्छ, हरेक मान्छेलाई देख्छ उसले। अनि परबाट एकजना आमा आफ्नो नानीलाई बोलाएर त्यहाँ पुग्नुभयो, अनि दाइ यो हाम्रो नानीको स्कुलको बस गयो भनेर सोध्नुहुन्छ। उहाँले भन्नुहुन्छ खै बसहरू त गए, मैले त थाहा पाइनँ भन्नुहुन्छ। किन त्यसो भनेको? उहाँको यहाँबाट त बस गएको हुनसक्छ नि, किन नगएको हुनसक्छ, तर उहाँले भन्न सक्नु भएन नि। किन भन्न नसकेको? किनकि उहाँले देख्नु त भयो, तर देख्न मन लागेको थिएन, देख्नु भएन। बुझ्नुभयो? दुईजना दाजुभाइ, एकजनाले क्याम्पस पढाउने सर भएछन्, अर्को चाहिँ डक्टर भएछन्। बुझ्दै हुनुहुन्छ? अनि दुईजना लामो समयपछि भेट भयो। अनि भेट भइसकेपछि ल दाजुभाइ अब हामी डुल्ने हो, धेरै वर्षमा भेट भयो, आज हामी केटाकेटीमा घुमेको गाउँमा जाउँ भनेर त्यो बाटो घुम्दै घुम्दै त्यो गाउँ त ठुलो सहर भइसकेको रहेछ, धमाधम विकसित सहर हुन थालेको रहेछ। अनि घुम्दै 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 स्कुलको छेउमा पुगेर चिया खान बसेछन्। ओहो, चिया दिने अङ्कल त बुढो भएछ। अङ्कल चिन्नुभयो? दाजुभाइलाई गफ गरे, चिन्नु त, ए हामी यस्तो यस्तो यस्तो, ए बाबुरे यत्रो हुनुभएछ भनेर भलाकुसारी गरिसकेपछि अनि त्यो डक्टर पढ्नेले, डक्टर भएको मान्छेले चाहिँ त्यो बाटाभरि उसले अस्पताल देखेछ, औषधि पसल देखेछ, ल्याबहरू देखेछ, क्लिनिकहरू देखेछ, तर उसले स्कुल एउटा पनि देखेनछ, किताबको पसल देखेनछ उसले। बुझ्दै हुनुहुन्छ? अनि त्यो क्याम्पस पढाउने सरले चाहिँ फेरि ट्युसन सेन्टर पनि देखेछ, कोचिङ सेन्टर पनि देखेछ, क्याम्पसहरू पनि देखेछ।
उसले फेरि अस्पताल पसलहरू औषधि पसल केही देखेन। त्यस्तो हुन्छ कि हुँदैन? किन भएको त्यस्तो? किनकि मान्छेको आफ्नो रुचि हुन्छ, आँखाले देख्छ तर दिमागले देख्दैन। किनकि यो एउटा न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्ने एउटा सिद्धान्त छ। मान्छेले त्यही मात्रै देख्छ जो उसले देख्न चाहेको हो, उसले त्यही मात्र सुन्छ जो उसले सुन्न चाहेको हो, उसले त्यही मात्र बुझ्छ जो उसले बुझ्न चाहेको हो। त्यसैले अब मैले ट्रेनिङ हलमा जाँदाखेरि, क्लासरुममा जाँदाखेरि अथवा म मञ्चमा गएर बोल्दाखेरि कसरी बोल्ने त? मैले थाहा पाउनु पऱ्यो कि मैले बोलेका यिनीहरूले सुन्दैनन्, त्यसमा के गर्ने हो? त्योभन्दा पहिला मैले आज के भन्छु त्यो विषयमा उहाँलाई रुचि जगाउनु पर्यो, सबैलाई सुन्नु सुन्नु लाग्ने बनाउनु पर्यो। त्यसो त क्लासरुममा गएर शिक्षकहरूले नानी बाबुहरूसँग, नानी बाबुहरू के छ, कसो छ, कतिखेर आयो, के के खायो, आज के के गर्यो घरमा भनेर एक एक साना साना सामान्य भलाकुसारी गर्दै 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 5 मिनट समय बिताइसकेपछि बल्ल लु आज हामी के पढ्ने भनेर उहाँहरूसँग विद्यार्थीलाई नै सोधिदिनुहुन्छ। अनि विद्यार्थीले आज हामी यो पढ्ने हो, त्यो विद्यार्थीले अब हामी यो पढ्ने भनेपछि त्यो उनीहरूको रुचि भयो। फेरि त्यो के गर्ने हो, त्यो के गराउने हो, त्यो उनीहरूलाई नै गएर रुचि जगाइसकेपछि उनीहरूलाई त्यो कुरा गर्छु म भन्न लगाएपछि अनि बिस्तारै त्यो कुरा भन्यो भने फेरि सबैले सुन्छन्, र पनि 90% त सुन्छन् सुन्छन् हो। त मञ्चमा जाँदाखेरि पनि, ट्रेनिङ हलमा जाँदाखेरि पनि मैले ट्रेनिङ दिँदाखेरि उहाँहरूको मन, उहाँहरूको मनोविज्ञान बुझेर अनि उहाँहरूलाई रुचि लाग्ने गरी बताउन सक्नुपर्छ। यी थुप्रै कुराहरू छन्। अब यो विषयमा मैले धेरै लामो कुरा यहाँ गर्न भ्याइनँ, किनकि अर्को पनि कुरा बताउनु छ मलाई, किन यो नै मलाई 2 घन्टा लाग्छ यो कुरा बताउनलाई। मान्छेको मन कस्तो हुन्छ, कति प्रकारको हुन्छ, होइन? अनि अर्को सबकन्सियस माइन्ड, कन्सियस माइन्ड भन्ने कुरा बताउनु पर्ने, त्यहाँतिर म गइनँ। अब यो सबै कुरा त हामीले उसमा आउँछ, हाम्रो क्लासमा आउँछ। 15 दिवसीय हाम्रो ट्रेनिङ छ, सन्डेदेखि हाम्रो क्लास सुरु हुँदैछ, साथै जोडिनु होला। यदि यो टिओटी ट्रेनिङ लिएर गजबको ट्रेनर बन्न चाहनुहुन्छ भने साथीहरूलाई मैले अनुरोध गरेँ, आउने आइतबारदेखि हामी 25 गतेदेखि 15 दिनको लागि टिओटी कार्यक्रम आरम्भ गरिरहेका छौँ र विभिन्न विषयहरूमा, यो विषयहरूको बारेमा म तपाईँलाई फेरि भन्दै जानेछु।
भरे त्यस्तो
हामीले फरक फरक सहभागी, फरक फरक ट्रेनरहरूको मार्फत हामीले धेरै कुरा दिनेछौँ। यति भन्दै अब म थोरै अगाडि। ओके,
त्यो त हुन्छ त्यहाँ त
यो कुरा बुझ्दै हुनुहुन्छ? यो कुरा सुन्दै हुनुहुन्छ भने हात हल्लाउनुहोस् प्लिज।
त्यस्तो
ओके, युवराज पन्थी सर, ल सरलाई मैले
त भनिदिएँ।
हजुर सर, हजुर सर, नमस्कार।
नमस्कार। ल यतिका बेर मैले तपाईँलाई बोल्नु भने मैले बोलेँ के हो, बक्क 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 गरेँ। ल भन्नु त सर, के छ जिज्ञासा, कस्तो भयो, के भयो, कुरा कतिको बुझियो कि बुझिएन?
होइन सर, ठिक छ, बुझिरहेको छु म। सुरुदेखि नै उ गरिरहेको छु, बसिरहेको छु।
ओके सर,
होइन सर,
हस्, टिओटीमा
म कन्फिडेन्स साथ भिडियो अन गरेरै सुनिरहेको छु भने।
हस्। होइन, मैले भर्खरै भने मेरो क्लासरुममा मेरा विद्यार्थीहरूले आनन्दले मैतिर फर्केर सुनिरहेका हुन्छन्, मैतिर फर्केर मलाई हेरिरहेका हुन्छन्, तर उनीहरूको तन मात्रै त्यहाँ हुन्छ, मन कहाँ हुन्छ कहाँ हुन्छ, ज्ञान त्यहाँ हुन्छ, ध्यान कहाँ हुन्छ कहाँ हुन्छ।
हस् सर। हजुर।
यी त्यस्तो हुँदैन थियो भने एउटा शिक्षकले सबैले उही कुरा पढाएको हुन्छ, कोही किन फर्स्ट हुने, कोही किन जिपिए 4 ल्याउने, अनि किन कोही चाहिँ फेल हुने, किन हुने? हामी भन्न सक्छौँ ती खराब विद्यार्थी थिए, मूर्ख विद्यार्थी थिए भन्न सकौँला, तर त्यस्तो होइन। कोही पनि खराब हुँदैन, हरेकसँग आफ्नो आफ्नो क्षमता हुन्छ, हरेकको बुझ्ने शैली फरक हुनसक्छ। हामीले चाहिँ थाहा पाउनुपर्छ कि यसलाई कसरी बुझाउने, हामीले उसलाई बुझाउने तरिका हामीले जान्नुपर्दछ अनि बुझाउनु पर्दछ। यदि साँच्चै खराब हुन्थ्यो भने त क्लास छोडेर भाग्ने, एसएलसी फेलै गर्ने मान्छे पनि त राम्रै आफ्नो जीवनमा सफल भएका छन् नि, छैनन् र? छन् नि होइन? एसएलसीमा बोर्ड फर्स्ट गर्नेहरू पनि त कालान्तरमा गएर हराएका छन् नि, छैनन् र? छन् नि त। हो, त्यसैले यी थुप्रै कुराहरू छन्। त्यसैले क्षमता कसैमा कमी कसैमा धेर भन्ने हुँदैन, क्षमता फरक हुन्छ। बुझ्ने क्षमता उनीहरूसँग पनि छ, तर उनीहरूको बुझ्ने क्षमता अनुसार मैले बुझाउनु पर्छ। कसैले सुनि बानी हुन्छ, सुनि बुझ्ने बानी हुन्छ, कसैको लेखी कसैले भिडियो हेर्न मन लाग्छ, कसैलाई अडियो सुन्न मन लाग्छ, कसैलाई चाहिँ भिडियो त्यो साँच्चै फिल्डमै गएर धानको बोट छामेर यो यस्तो हुँदो रहेछ, गाई हेरेर, बाख्रा हेरेर, खेतमै गएर अथवा आफैले फिल गरेर बुझ्ने बानी हुन्छ।
पान है। नराखे अरू माथि।
त्यसैले क्षमताको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो विषयमा हामी तपाईँलाई ट्रेनिङमा हामी क्लासमा छौँ, होइन त? बुझाइ फरक फरक हुन्छ, हुन्छ कसैको कोही अडियो, कोही भिडियो, कोही काइनेस्थेटिक बिएके छ। अब यो बिएकेको बारेमा फेरि हामी तपाईँलाई हाम्रो भिआइपी क्लासमा तपाईँलाई बताउनु नै छौँ। डिटेलमा यहाँ बताउन अहिले सम्भव भएन। त्यसैले अरू पनि थुप्रै कुराहरू छन्। यो मनोविज्ञानका कुराहरूमा थोरै कुरा गरेँ मैले। अब धेरै कुरा बताउन मलाई सम्भव नभएको हुनाले म थोरै अगाडि बढ्छु। आज हामीले टट प्रोग्राम किन चाहिन्छ त, हामीले के के सिक्नलाई त भन्दा अब सिप र ज्ञान हस्तान्तरण गर्ने कसरी, मसँग भएको ज्ञानलाई मैले कसरी ट्रान्सफर गर्ने, मसँग भएको ज्ञान सबैलाई म बताउन सक्दिनँ नि, फरक फरक मान्छेलाई फरक फरक बुझाउनु पर्ने हुन्छ। यी थुप्रै कुराहरू छन्। त्यो यो महत्त्वपूर्ण स्किल हो। यो स्किल जान्नको लागि हामीले केही टेक्निकहरू जान्नुपर्छ, त्यति मात्रै पुग्दैन, त्यो टेक्निकहरूलाई हामीले अभ्यास पनि गर्नुपर्ने हुन्छ। त्यसैले अनि त्यसपछि अर्को
एकछिन हजुर खाइस दिन्छ।
साथीहरू मेरो कुरा सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ भने प्लिज हात हल्लाइदिनु होला है त। ओके, यति मात्र भने मैले। अब थोरै अगाडि बढ्छु। अब कसका लागि, कसले हात हल्लाउनु भयो, कसको हात उठेको थियो भर्खरै म हेर्छु ल। कसले ह्यान्ड रेज गर्नुभयो? कसले ह्यान्ड रेज गर्नुभयो? भर्खर गरे जस्तो लागेको थियो, हटाउनु भएछ। ल ओके।
हजुर।
कसैले ह्यान्ड रेज गर्नुभयो? होइन, ल ठिक छ ल। अब म थोरै अगाडि बढेँ। कसका लागि, यो कसलाई चाहिन्छ होला त? यसमा चाहिँ मेरो जिज्ञासा के छ भने कसलाई चाहिन्छ होला होइन, कसलाई चाहिँ चाहिँदैन होला भनेर यदि हामीले सोच्यौँ भने त्यस्ता कोही मान्छे छैनन् जसले बोल्न, बुझाउन, सिकाउन जान्नु पर्दैन। त्यसकारण म बुँदागत रूपमा यहाँलाई कुरा राख्छु। कसलाई? सबभन्दा पहिला ट्रेनरहरूको लागि, टिचरहरूको लागि, मार्केटिङ एजेन्टहरूको लागि, लिडरहरूको लागि, सङ्घ सङ्गठन सञ्चालकहरूको लागि, त्यसपछि अभिभावकको लागि, अनि अन्य जुनसुकै विभिन्न पेसा गरिरहनु भएको लागि। यति मात्र भने। अब लिडरहरूको लागि मैले भने है साथीहरू, हामी त लिडर होइनौँ नि त, हामी आफ्नो कुरो कुरो पेसा गर्ने हो, खाने हो, किन लिडर बन्नु परेको छ हामीलाई भन्ने पनि लाग्छ होला साथीहरूलाई। तर ध्यान दिनुहोस्, यो समाजमा, यो संसारमा हरेक व्यक्ति लिडर हो। हरेक व्यक्तिले आफ्नो क्षेत्रमा नेतृत्व गरिरहेको हुन्छ। म त शिक्षक पनि होइन, मलाई किन चाहियो, म झन् ट्रेनर त म झनै हुँदै होइन, नेता पनि म होइन, मलाई चाहिँदैन यो, मलाई किन बोल्नु परेको छ र यदि भन्छ कसैले भने त्यो पनि सही हुँदैन। मलाई बोल्नु किन परेको छ त भन्नुहुन्छ भने नबोले त कहाँ जीवन चलेको छ र? नबोले जीवन चल्छ र कसैको? चल्दैन। त्यसकारण बोल्नको लागि मेरा घरमा 7 जनाको परिवार छ। मेरो घरमा बुढो बुवा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, मेरो उमेरकी मेरो श्रीमती छिन्, अनि म पछि धेरै पछि जन्मिएका मेरा छोराछोरीहरू छन्। हेर्नुहोस्, फरक फरक उमेरका त्यहाँ मेरा परिवारका सदस्यहरू छन्। अनि ती फरक फरक उमेरका परिवारका सदस्यहरूलाई, फरक फरक नाता र साइनोमा जोडिएका ती सदस्यहरूलाई मैले एउटै भाषा, एउटै शैली, एउटै शब्द प्रयोग गर्न मिल्छ होला? मिल्दैन नि, मिल्दैन। मेरा बा र मेरै बाका उमेरका मेरा ससुरा बा उमेर पनि उस्तै हो, दुवैजना पुरुष हुन् होइन, बाकै नाता पर्छ। त्यसो भन्दैमा मैले आफ्नै बासँग बोलेको जस्तो गरेर मैले ससुरा बासँग बोल्न मिल्छ? मिल्छ? मिल्दैन नि। बासँग त म झगडा गर्छु होला, दङ्ग्याउँछु होला, न्यु खोज्छु होला, तर ससुरालीमा गएर ससुरा बासँग त म त गमक्क परेर बस्छु नि। यहाँ बस्नुहोस् हजुर भनेपछि म त्यहीँ गमक्क बसिरहेको हुन्छु। मलाई सुत्न मन लागेको हुन्छ होला, खुट्टा दुखेको हुन्छ होला, मलाई सोफामा ढल्किन मन लाग्छ होला, म ढल्किन्छु र। तर म घरमा मेरा बाको अगाडि आ सुत्छु म यहाँ बा नकराउनु भन्न सक्छु नि मेरा बालाई। यी थुप्रै कुराहरू छन्। हो त फरक फरक मान्छेलाई फरक फरक कुरा, एउटै कुरा मैले बुझाउनको लागि पनि फरक फरक शैली अपनाउनु पर्ने हुन्छ। यो सबै कुराहरू हामीले मनोविज्ञानका कुरादेखि लिएर कम्युनिकेसन स्किलका कुरादेखि लिएर प्रेजेन्टेसन स्किलका कुराहरूदेखि लिएर अरू थुप्रै थुप्रै कुराहरू जान्नुपर्छ र यो हरेक मान्छेले जान्नुपर्छ। अनि म त टिचर पनि होइन भनेर यदि कसैले भन्छ भने हरेक व्यक्तिको लागि, हरेक नानी बाबुहरूको लागि उसको विद्यालय, पहिलो विद्यालय त उसको घर हो, पहिलो शिक्षक उसको आमा र बा हुन्। हामी सबैलाई थाहा छ नि, एउटा नानी बाबुको लागि उसको पहिलो शिक्षक नै उसकी आमा र बा हुन् भनेपछि त शिक्षक त भएन त हामी सबैजना भएनौँ र उसका परिवारका सदस्यहरू बा, आमा, हजुरआमा, हजुरबा, काका काकी, दाजुहरू, दिदीहरू सबै त उसका त शिक्षकै रहेछन् त। त्यस कारण एउटा शिक्षकले पनि जान्नु पर्यो यी सानो सानो नानीलाई कसरी ज्ञानका कुरा सिकाउने, कसरी बताउने, कसरी बुझाउने त जान्नु पर्यो नि, परेन होला? बुझ्दै हुनुहुन्छ सुदर्शन दाहाल सर? सर अनम्युट भएर बोल्नु सर, कहाँबाट हो? सरसँग बोल्न पो मन लाग्यो। ल अनम्युट गर्नु सर। भएन सर? सुदर्शन दाहाल सर अनम्युट भएन? सरको अनम्युट भएन सर, अनम्युट भएन, हुनुपर्ने त सर। अब गर्नु सर, अब हुन्छ कि? ओके ल, बोल्नु भएन। अनि म पनि राजेश दाहाल, दालसँग दालको
घरिघरि काटिएछ के सर?
ल भन्नु सर, सुदर्शन सर, ल कहाँबाट हो सर?
म सुरुङ्गाबाट सर।
ल सर, एक घन्टादेखि यहाँ बसिरहनु भएको छ, तर बगुवा पनि सुन्नु भएको छ। अब यो बन्धु भएको नाताले होइन, ठिकै सर, अब सर मात्रै नभनिकन के कस्तो लागिरहेछ, के भइरहेछ भने मजाले भनिदिनु होला।
होइन होइन, एकदम राम्रो छ सर। मैले फर्स्ट टाइम हो तपाईँको ट्रेनिङ लिएको, राम्रो लागिरहेको छ sir.
Thank you, thank you very much sir. Okay ल, सुरुङ्गादेखि हुँदो रहेछ, नजिकबाट हुँदो रहेछ। ल सधैँ आउनु होला, मिल्छ भने टिओटी क्लासमा आउनु होला, सङ्गठन चलाउनुहुन्छ होला, आफ्ना मातहतमा धेरै धेरै मान्छेहरूले कुरा गराउनु पर्ने हुन्छ होला। मैले भर्खरै भने एउटा मार्केटिङ एजेन्टमा काम गर्ने मान्छेले यदि ट्रेनिङ लिएको छ भने उसले थाहा पाउँछ यो मान्छेले के बुझ्छ भनेर। र अहिले हाम्रो देशमा मार्केटिङमा काम नगर्ने मान्छे तपाईँले कहीँ भेट्नै सक्नुहुन्न, अझ इन्सुरेन्स कम्पनीमा काम नगर्ने मान्छे तपाईँले भेट्नुहुन्न। बुझ्नुभयो? एकजनाले मलाई अस्ति कथा सुनाउँदै थियो, काठमाडौँको धरहरामा बसेर ढुङ्गा टिपेर हानेर 10 जनालाई हान्यो भने 10मा 10 नै ढुक्क भएर बसेको हुन्छ, 10 जना इन्सुरेन्स एजेन्ट हुन्छन् है भनेर भनेको थियो। तपाईँलाई कतिको लाग्छ यो सही हुन्छ थाहा छैन मलाई, तर प्रत्येक परिवारमा एकजना सुधार के अरे यो इन्सुरेन्स एजेन्ट चाहिँ छँदै छन्, होइन भने कुनै न कुनै कम्पनीको मार्केटिङ गरिरहेका छन्। अहिलेको समयमा मार्केटिङ नगर्ने को छ? हरेकलाई आफ्नो कुरा बिकाउनु छ, मेरो कुरा सही हो भन्नु छ। आज अहिले जुन चुनाव लागिरहेको छ हेर्नुहोस् त, प्रत्येक पार्टीका मान्छेहरूले आफ्नै कुरा बेच्न खोजिरहेका छन्, होइन त? र बेच्ने शैली फरक फरक छ। फेरि जसले राम्रोसँग जनताको मन विचार बुझेर आफ्ना धारणा र विचार बेच्छ उसले भोट पाउँछ, होइन अर्कालाई गाली गरेर जित्छु भन्यो भने फेरि जित्दैन, फेरि ढुक्क हुनुहोस्। हो, यो स्किल महत्त्वपूर्ण स्किल हो। अहिलेको समयमा मार्केटिङ नगर्ने कुनै छैन। कुनै युग थियो मान्छे सत्य मात्रै कुरा गर्थे, त्यतिखेर त्यसलाई सत्य युग भनिन्थ्यो। त्यसपछि त्रेता युग आयो, द्वापर युग आयो, होइन त? सत्य मात्रै बोलेर अब काम चल्दैन है भनेर कृष्णले डाँडडुड छलछामको पनि नीति अपनाएर देखाए हामीलाई। तर उनले सत्यको लागि ढाँट्ने काम पनि गरे नि, गरेनन्? तर त्रेतायुगमा राम थिए, तिनले युद्ध गरे, मान्छे पनि मारे, तर ढाँट्ने काम छल्ने काम गरेनन्। तर त्यसपछि द्वापर युग आयो, त्यहाँ अब एउटै परिवारमा फरक फरक मान्छेहरू हुन्छन्, त्यहीँभित्र राक्षस पनि हुन्छ, त्यहीँभित्र दैत्य पनि हुन्छ, त्यहीँभित्र दानव पनि हुन्छ, त्यहीँभित्र देव पनि हुन्छ, असल मान्छे पनि हुन्छ, खराब मान्छे पनि हुन्छन्। त्यसरी सबैलाई तह लगाउने हो भने सोझो हिसाबले अब हुँदैन है, अब समय फरक आएको छ भनेर भनेर कथाहरूमा वर्णन गरिएको छ। अनि अहिले त झन् कलियुग आएको छ भन्छ नि। यो कलियुग भनेको यो व्यापारको युग हो, वैश्य युग हो। जसले यहाँ व्यापार गर्न जाने ऊ सफल भयो, र व्यापार गर्न त बोलेरै हो नि। यहाँ त व्यापार नभएको ठाउँ कहीँ देखाउन सक्नुहुन्छ? अहिले हामी तपाईँहरूलाई पनि यो ट्रेनिङको बारेमा बताइरहेका छौँ। यो पनि एक प्रकारको व्यापारै हो नि। राज्यले सञ्चालन गरेको टेलिभिजन छ नि हाम्रो देशमा, छ होइन? हाम्रो जनताको करबाट चल्ने एउटा प्रसारण संस्था टेलिभिजन छ, नेपाल टेलिभिजन। नेपाल टेलिभिजनले अरू थुप्रै विज्ञापन कार्यक्रम गर्छ, ठिक छ, तर राष्ट्रिय समाचार दिने बेलामा त्यो टेलिभिजनको लोगो बज्दै गर्दा, त्यो टेलिभिजनको लोगो बज्दै गर्दा नेपाल टेलिकम, नेपाल टेलिभिजनको समाचारको साथमा भन्छ कि भन्दैन? हेर्नुहोस् त, त्यो समाचार सुन्नु आँटेको मात्रै छ, विज्ञापन आइसक्यो, व्यापार उसले गरिसक्यो होइन, गर्छ कि गर्दैन? अनि मुख्य समाचार भनेपछि फेरि विज्ञापन सुरु गर्छ, त्यो त छँदैछ। अब हुँदा हुँदा कुनै दिन यस्तो नआओस् कि त्यो समाचार भन्ने मान्छे ठ्याक्क उभिएर नमस्कार, यो मैले लगाएको सुट चाहिँ फलाना सुटिङ सर्टिङमा सिलाएको हो। अनि अर्कै समाचार वाचक महिलाले भन्नुहोला, यो मैले लगाएको टिका, यो मैले लगाएको साडी, आज मैले गरेको मेकअप फल्ना फल्ना ठाउँमा गरेको हो, अब सुन्नुहोस् पुरा समाचार भन्न बेर छैन। हेर्नुहोस् यो व्यापार कति धेरै अगाडि बढिसक्यो। यो अवस्थामा हामीले अब आफैले पनि व्यापार गर्न लागेनौँ भने, व्यापार गर्न सिकेनौँ भने, बोल्न जानेनौँ भने पछाडि पर्नु त निश्चित छ। त्यसैले यी धेरै कुराहरूको बारेमा हामी ज्ञान दिन्छौँ। आउनु साथीहरू टिओटी क्लासमा। अब यत्रो कुरा त भन्यो यो मान्छेले, आखिर सिकिन्छ चाहिँ के त भन्ने पनि त लागिरह होला नि, होइन र? त्यसैले दुई चार कुरा मैले टिपेर ल्याएको छु। के के सिकिन्छ होइन, के के सिकिन्छ त भन्दा नम्बर 1, तालिम कसरी दिने भनेर सिकिन्छ। अर्थात् प्रशिक्षण क्षमता आफ्नो, त्यसपछि कम्युनिकेसन स्किल, बोल्ने शैली, थुप्रै कुराहरू, ट्रेनिङ हल कसरी म्यानेज गर्ने, अनि तालिम दिनुभन्दा अगाडि कसरी दिने। जसरी एउटा डक्टरले रोगीलाई औषधि के दिने भनेर जान्नुभन्दा अगाडि, औषधि लेख्नुभन्दा अगाडि उसले सबैलाई चेक जाँच गरेर बल्ल उसले थाहा पाउँछ कि ए यो मान्छेलाई यो रोग लागेको रहेछ, यसलाई त मैले यो औषधि दिनुपर्छ, यसको उमेर यति छ, यसलाई यो रोगको अवस्था यति लागेको छ, यो औषधि दिने, तर कस्तो अवस्थाको औषधि दिने, चक्कीमा खान दिने कि झोलमा खान दिने कि इन्जेक्सन लाउने हो कि नसाबाटै दिने हो कि होइन त हस्पिटलमा भर्नै गर्नुपर्ने हो कि, यी गर्नुभन्दा अगाडि, उपचार गर्नुभन्दा अगाडि डक्टरले जसरी चेक जाँच गर्छ त्यसरी नै तालिम दिनुभन्दा अगाडि, तालिम सञ्चालन गर्नुभन्दा अगाडि हाम्रा म्यानेजरको, जसलाई हामी तालिम दिन लागिरहेका छौँ, उहाँहरूको पनि अवस्था जाँच्नुपर्छ। उहाँहरूको पढाइ कुन लेभलको, उमेर कुन समूह हो, कुन पेसामा हुनुहुन्छ, उहाँहरूको पढाइ कति छ, उहाँलाई चाहिएको चाहिँ के हो, सबैलाई एउटा कुरा चाहिएको छ, त सबैको पढाइ फरक फरक हुनसक्छ होला। त्यसो भए के गर्ने त भन्दा हो, यी सबै कुरा जानेर बुझेर बल्ल हामीले ट्रेनिङ कन्डक्ट गर्नुपर्ने हुन्छ। यो नै हो निड एसेसमेन्ट, अर्थात् तालिम दिनुभन्दा अगाडि आवश्यकताको पहिचान गर्ने भन्ने कुराहरू। यति मात्र भने मैले अरू पनि थुप्रै कुरा हामीले सिकाउँछौँ, थुप्रै कुरा बताउँछौँ, अभ्यास पनि गराउँछौँ। त्यसपछि साइकोलोजी कुरा मैले तपाईँलाई बताइहालेँ। त्यसपछि अब मैले जानेको कुराहरू साँच्चै ठ्याक्कै कसरी ट्रान्सफर्म गर्ने त, कसरी मैले बताएँ भने चाहिँ उहाँले बुझ्नुहुन्छ, ठ्याक्कै बुझ्नुहुन्छ। हरेक मान्छेले फरक फरक तरिकाले बुझ्नुहुन्छ। त्यसो हरेक इन्डिभिजुअललाई कसरी मैले बताउने, यो एकदम फरक स्किल हो। मैले जानेको छु, मैले जसरी जाने त्यसरी नै भनिदिन्छु भनेको बारेमा मेरा ट्रेनिङले बुझ्दैनन्, त्यो कुरा पनि जान्नुपर्छ। अनि यति मात्र भइसकेपछि यति मात्र भएर पुग्दैन, यहाँ आएर तपाईँले ट्रेनर बनिसक्नुहुन्छ, सर्टिफिकेट पनि दिन्छौँ हामी। 5 दिन पछाडि तपाईँलाई 5 दिनमा विषयवस्तुको ज्ञान दिँदै, सिप सिकाउँदै, अभ्यास गराउँदै, बोल्न लगाउँदै, क्लास चलाउन सिकाउँदै सिकाउँदै ट्रेनर त बनाउँछौँ। तर ट्रेनर हुँदैमा, ट्रेनर बन्दैमा तपाईँले काम पाइहाल्नुहुन्छ त? तपाईँलाई मान्छेले पत्याइहाल्छ नि त। त्यसो भए अब म ट्रेनर भइसकेँ भनेर फेरि आफ्नै मार्केटिङ कसरी गर्ने, यो महत्त्वपूर्ण कुरा हो। यो मार्केटिङ कसरी गर्ने, यो अर्को महत्त्वपूर्ण कुरा हो। पसल खोल्न त मैले तपाईँलाई सिकाएँ, यसरी यसरी खोल्नुपर्छ भनेर। तर पसल खोलिसकेका छ, टन्न सामान पनि राखेको छ, अनि पसलमा बसेर, काउन्टरमा बसेर, अगाडि बसेर बस्न लाल लाग्यो भने उसले के गर्छ, बाहिर गएर बसिदिन्छ। अनि बाटामा हिँड्ने मान्छेले ए पसलमा त कोही रहन्छ भन्छ, कोही अगाडि बढ्छन्। त्यसमा के गर्ने त, उसले बेच्न पनि जान्नु पर्यो, मार्केटिङ गर्न जान्नु पर्यो। मेरो पसल छ, आउनुहोस्, तपाईँलाई चाहिएको सामान बजारभन्दा सस्तो सुपथ मूल्यमा क्वालिटीको सामान चाहिन्छ भनेर जोडले चिच्याएर सारा मान्छेले सुन्ने र बुझ्ने गरी भन्नुपर्छ।
यो मार्केटिङ स्किल र एउटा ट्रेनरले कसरी भन्ने, ट्रेनरलाई कस्तो कस्तो मार्केटिङ स्किल चाहिएला, यी सबै कुराहरूको बारेमा पनि तपाईँहरूलाई हामी बसेर ट्रेनिङ सकिसकेपछि छुट्टै सेसनहरूमा राखेर हामी तपाईँलाई यो पनि अभ्यास गराउँछौँ। थुप्रै थुप्रै कुराहरू छन्, यति मात्र भने मैले। अब यो टट ट्रेड सर्टिफिकेट के के फाइदा हुन्छ त भन्ने कुरा मैले तपाईँलाई बताइहालेँ, यो छँदैछ। अब स्पेसली के के स्किलमा हामी पोख्त हुन्छौँ त तपाईँले लेखेर ल्याएको छु। सबभन्दा पहिला trainer mindset and professional identity. यसमा डिटेलमा क्लासमै आउनुभयो भने तपाईँलाई बताउन सक्छौँ हामी ट्रेनरको कस्तो हुनुपर्छ क्षमता, मानसिकता कस्तो हुनुपर्दछ, अनि उसको त्यो व्यक्तित्व कस्तो बनाउनु पर्दछ भन्ने कुराहरू हो। त्यस कारण ट्रेनर म हुँ मात्रै भनेर पुग्दैन, एउटा डक्टरले डक्टर पास गर्दैमा पनि हुँदैन। डक्टर जस्तै देखिनको लागि उसको अनुहारको हावभावदेखि लिएर उसको पहिरनदेखि लिएर ऊ डक्टर चाहिँ देख्नु पऱ्यो नि। डक्टर त हुँ तर उहाँ गार्डनिङ गरेर बगैँचामा फुलमा पानी हालिरहेको छ भने उसलाई कसले डक्टर भनेर पत्याउँछ? पत्याउँदैन। त डक्टरकै च्याम्बरमा बस्नु पऱ्यो, पोसाक लाउनु पऱ्यो, वरिपरि डक्टरका अरू के के आवश्यक उपकरण त्यो राख्नु पर्ला, पर्सनालिटी पनि त्यस्ता खालको हुनु पऱ्यो। अनि उसको माइन्डसेट, उसको मानसिक त्यो क्षमता पनि त्यो अनुसारको हुनु पऱ्यो। यी सबै कुराहरू ट्रेनरको कस्तो हुनुपर्ने, कम्युनिकेसन स्किल यो महत्त्वपूर्ण कुरा हो। यसमा हामी धेरै नै तपाईँलाई अभ्यास गराउँछौँ। त्यसपछि जनतासँग कसरी बोल्ने, म मेरो कुरा कसरी बताउने, बिरामीलाई एउटा डक्टरले कसरी बतायो भने चाहिँ बिरामीले ठ्याक्क बुझ्छ, यस्ता कुराहरू। एउटा ट्रेनरले कसरी आफ्ना ट्रेनरलाई सिकाउने, शिक्षकले आफ्नो विद्यार्थीलाई कसरी बुझाउने भन्ने यस्तै कुराहरू। फेसिलिटेसन स्किल हो यो सहजीकरण। अहिलेको समयमा ट्रेनरलाई ट्रेनरभन्दा पनि बढी सहजकर्ता भनेर बोलाइन्छ र आम मानिसले सहजकर्ता भनेको चाहिँ ट्रेनरलाई सहयोग गर्ने सहयोगको भूमिका बसेको मान्छे भनेर बुझ्छौँ, तर त्यस्तो होइन। सहजीकरण गर्नु भनेको चाहिँ एउटा ट्रेनरले ट्रेनिजहरूलाई उहाँहरूकै कुरा राखेर एउटा टपिक्स दिएर टपिक्समा थोरै छलफल गरेर अनि त्यसपछि सबै ट्रेनिजहरूलाई राखेर उहाँहरूबाट पनि के कुरा निकालेर अन्तिममा के कुराको टुङ्गोमा पुर्याउने जुन एउटा ग्रुप डिस्कसनदेखि लिएर हुन्छ, रोल प्ले गर्ने कामहरू हुन्छ। यी सबै कुरा गर्न र गराउनको लागि त्यो क्षमतावान ट्रेनर नै सहजकर्ता हो। त्यसकारण मैले त्यो कहाँबाट सारेर ल्याएँ, स्लाइडमा लेखेर ल्याएँ, म पढिदिएँ, त्यो ट्रेनर चाहिँ बन्छ। बताउनेसम्म सूचना दिने सूचक चाहिँ बन्छ, साँच्चीको ट्रेनर बन्दैन। ट्रेनर बनिहाले पनि सहजकर्ता चाहिँ बन्दैन। त्यसकारण सहजीकरण गर्नु भनेको चाहिँ प्रत्येक सहभागीको मनमा भएका, उहाँसँग भएका क्षमताहरू, उहाँसँग भएका सिपहरू, विचारहरूलाई सामूहिक रूपमा प्रस्तुत गरेर उहाँलाई नै भन्न लगाएर, हरेकले एकअर्काको कुरा बुझ्न लगाएर, बुझाउन लगाएर लास्टमा एउटा फाइन्डिङ निकालेर यो चाहिँ हो है भनेर सबैलाई काम लाग्ने गरी यो स्किल, केही ज्ञान, केही नलेजहरू जब एउटा ट्रेनरले सबैलाई सेयर गर्छ त्यो नै सहजीकरण गर्ने काम हो। त्यस कारण यो फेसिलिटेसन स्किल पनि महत्त्वपूर्ण स्किल हो र आजको समयमा ट्रेनर भनिँदैन, सहजकर्ता भनिन्छ। र आजको समयमा यदि कोही ट्रेनर सहजकर्ताको जिम्मेवारीमा रहन सक्दैन भने फेरि उसको भ्यालु हुँदैन। अहिले ट्रेनरलाई खोज्दैन मान्छेले, सहजकर्तालाई खोज्छन्। त्यसैले यो फेसिलिटेसन स्किल पनि हामीले जान्नुपर्ने हुन्छ। यति मात्र भने, किनकि धेरै कुरा भनेर हामी भ्याउँदैन, थुप्रै कुरा भन्न बाँकी छ। प्रकाश सर पनि यहाँलाई फेरि क्लास लिएर आउनुहुन्छ। त्यस कारण यो थुप्रै कुराहरू छ, यहाँ मैले तपाईँलाई टकटक देखाएँ मात्र होइन। एडल्ट लर्निङ एन्ड प्रिन्सिपल, साना साना नानी बाबुहरूले बुझे जस्तो गरेर मेरा ट्रेनिङ हलमा आएका मेरो ट्रेनिङले बुझ्दैनन्। यहाँ मैले के कुरा भनिरहेको छु, सबैजना साथीहरूले जसरी बताएको छु ठ्याक्क भएको छैन। मैले अघि नै भनिहालेँ, उहाँले के के सुन्नु मन चाहिँ सुन्नु भएको छ, बाँकी कुरा अमिट गरिदिनु भएको छ, डिलिट गरिदिनु भएको छ, इग्नोर गर्नुभएको छ। हो, के हुन्छ त भन्दा अब मैले सबै कुरा ठ्याक्कै बताउनु भन्दा ट्रेनिङ हलमा जाँदाखेरि सबैलाई काम लाग्ने गरी कसरी बताउने, अनि मेरा प्रेजेन्टेसन कथा वाचन शैलीमा उदाहरणसहित कसरी दिने भन्ने कुराहरू, अनि मेरा सहभागीलाई कसरी त्यो ट्रेनिङमा इङ्गेज गराउने, त्यस्तै उहाँले सिक्नुभएका कुराहरूको फिडब्याक कसरी दिने, उहाँहरूको मूल्याङ्कन कसरी गर्ने, यो महत्त्वपूर्ण स्किल हो। जबसम्म म मेरा ट्रेनिङको एसेसमेन्ट गर्न सक्दिनँ, उहाँलाई म फिडब्याक दिन सक्दिनँ भने फेरि म साँच्चै स्किल नलेज ट्रान्सफर गर्न सक्दिनँ। यो कुरा पनि हामीले जान्नुपर्छ। यी महत्त्वपूर्ण स्किलहरू हुन्। र trainer ethics and professional growth, र यो त निरन्तर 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 चलिरहने कुरा हो, हामीले गरिरहनुपर्छ। यसको बारेमा धेरै कुरा हामी तपाईँलाई बताउँछौँ। यति मात्र भने अब अन्त्यमा अब मैले मेरो थुप्रै कुराको लागि पनि अन्त्य टुङ्ग्याउन खोजेँ। अन्त्यमा यहाँहरूलाई म के कुराहरू भन्छु। आदरणीय साथीहरू, मेरो कुरा सुन्दै हुनुहुन्छ? कतिजना बाँकी हुनुहुन्छ? 39, 29जना। ओके, ल सबैजनाले मुख छोप्नु भएको छ, केही छैन, म दोहोऱ्याइनँ। म एक कुरा भन्दै म यहाँसँग के बिदा माग्ने बेला भइसकेको छ। त्यसैले अन्त्यमा आजको ट्रेनर स्लाइड पढ्ने मान्छे होइन, मान्छेको सोच बदल्ने व्यक्ति हो। त्यस कारण यो स्लाइडमा लेखेर लग्ने, पढेर सुनाइदिने ले ट्रेनर बनिँदैन, किनकि त्यो सूचना त चुरोटको बट्टामा अलरेडी छ, सुर्ती र गुटखाको बदलामा अलरेडी लेखेको छ, फोटोसहित हालिदिएको छ, ए नखानु है क्यान्सर हुन्छ भनेर। तर चुरोटको बट्टामा पढेर, सुर्तीको बट्टामा देखेर कसैले चुरोट खान सुर्ती खान पुगेको छैन। अर्थात् त्यसरी सूचना दिएका भरमा, स्लाइड देखाएको भरमा कसैले पनि सिक्दैनन्, कसैले पनि बुझ्दैनन्। त्यसकारण ट्रेनर त्यो हो जसले मान्छे अनुसार, व्यक्ति अनुसार उहाँहरूले बुझ्ने गरी, हरेक मान्छेको आफ्नो बुझ्ने क्षमता हुन्छ, हरेक मान्छेले बुझ्ने गरी अनि बतायो भने मात्र त्यो ट्रेनर बन्दछ। त्यस कारण आजको समयको ट्रेनर भनेको स्लाइड पढ्दै पुग्दैन, जोसँग म कुरा गर्दैछु उसको सोच, उसको विचार बदल्न सक्नुपर्दछ। त्यसैले यहाँ के गर्ने भने ट्रेनर भनेको ट्रान्सफर्मेसन क्रिएटर हो। त्यसका लागि कन्फिडेन्स मात्र भएर पुग्दैन, इम्प्याक्ट पनि चाहिन्छ। हरेक इन्डिभिजुअलसँग मैले कनेक्ट हुनु पर्यो, उहाँ जोडिनु पर्यो र उहाँलाई लाग्नु पर्यो कि यो मान्छेले साँच्चै मलाई मन लाग्ने कुरा, मलाई छुने कुरा, वास्तवमै यो जीवनमा त मैले कुरा सुनेको थिएँ, तर यो सरले, यो म्यामले जस्तै त मलाई कसैले भनेको थिएन। हो, यो कुरा त म गर्छु नि, इन्सुरेन्स त मलाई सधैँ गर्नु गर्ने भन्थेँ, मलाई त जहिले दिक्क लाग्ने, आजको यो सरको कुरा सुन्दा त मलाई कस्तो गरौँ गरौँ लाग्यो, सर म अहिले नै गर्छु नि भन्न थाल्छ भने अनि रियलमा तपाईँ ट्रेनर हो, होइन भन्दा गफ गफ गरेको फाटी मात्र हो। त्यसै तपाईँ रियलमा ट्रेनर पक्का नै मैले बताएका केही महत्त्वपूर्ण स्किलहरू छन्, त्यो पनि जान्नुपर्छ, बुझ्नुपर्छ र अभ्यास पनि गर्नुपर्ने हुन्छ। त्यसैले सम्पूर्ण साथीहरू फुल टट प्रोग्राममा सहभागी हुनुहोस्। यो प्रोग्रामले तपाईँको बोली बदल्छ, शैली बदल्छ अनि सोच बदल्छ। यति मात्र भने अब धेरै कुरा भन्नु छैन। Let's move from trainer to impact creator. मैले अघि नै भने ट्रेनर त्यो हो जसले भाव सृजना गर्छ, ट्रेनर त्यो होइन जसले पढेर सुनाइदिन्छ। किनभने आजको समय फरक समय छ, सूचना त मान्छेको हात हातमा छ। अहिले मैले तपाईँलाई धेरै कुरा भन्दै गर्दा तपाईँले गुगल खोलेर एआईसँग सोधेर थुप्रो कुरा थाहा पाउन सक्नुहुन्छ, तर अबको समयमा ट्रेनरले त्यति गरेर पुग्दैन। हरेक इन्डिभिजुअलको मन छुने गरी, उनीहरूको आवश्यकता बुझेर, उहाँहरूको रुचि बुझेर, उसलाई नै उपयोगी हुने गरी उसको आवश्यकता बुझेर मैले भन्न सकेँ भने अनि मात्र रियलमा म ट्रेनर हो। त्यस कारण यी थुप्रै कुराहरू छन्, साथीहरू आउनु होला। सन्डेदेखि हाम्रो क्लास सुरु हुँदैछ, 15 दिवसको, 15 दिवसीय साथीहरू। थुप्रैजना साथीहरूले आज भिडियो खोल्नु भएन, किन होला, केही छैन। अब एक घन्टा यहाँहरू मसँग भइसक्नु भएको छ। अब बाँकीको समयको लागि अनि थुप्रै थुप्रै कुराहरू छन्। यहाँहरूसँग जोडेर अघि पनि आइसक्नु भएको छ हाम्रा वरिष्ठ प्रशिक्षक प्रकाश केसी सर। म फेरि उहाँलाई नै यो सेसन उहाँलाई नै फेरि फिर्ता गर्दै म यहाँहरूसँगै रहने गरी केही समयको लागि ओझेल पर्छु। मेरो यहाँसँग सुनिदिनु भयो मेरो कुरा केही छ भने भन्नुहोला। हार्दिक आभार व्यक्त गर्दै इन्ट्रेक्सन पनि गर्नुभएको छ, लेखेर पनि गर्नुभएको छ, यसको लागि फेरि धन्यवाद भन्दै सुदर्शन सर के भन्नुहुन्थ्यो?
टिओटीको लागि चाहिँ नि जस्तो यो भर्चुअलै हुने हो कि कस्तो हो कि, अनि त्यसको कस्टहरूको बारेमा भनिदिनु भयो नि त।
भर्चुअल हुने हो, म भन्न आँटेको थिएँ कुरा पनि बिर्सेछु। यो भर्चुअल ट्रेनिङ हो। यो 15 दिनको तालिमको लागि हामीले यो हाम्रो फी चाहिँ हामीले 10,000 राखेका छौँ, तर यो 15 दिन क्लासलाई 7 to 9 हामी ट्रेनिङ दिन्छौँ। भन्न चाहिँ 7 to 9 हो, तर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने एक्स्ट्रा क्लास लिनुपर्ने हुन्छ, दिउँसो कुनै बेला, बिहान कति बेला, अरू पनि बेलामा हामी तपाईँलाई अभ्यास गराउनु पर्ने हुन्छ। किनकि सबैजना साथीहरू एक नासका हुँदैनन्, कसैले के बुझेको हुँदैन, कसैले के बुझेको हुँदैन। अनि ग्रुपमा सबैलाई काम लाग्ने कुरा मात्रै भन्छौँ, कसैलाई स्पेसल टाइम दिनुपर्ने भयो भने एक्स्ट्रा टाइममा हामी तपाईँलाई छुट्टै यही जुममा राखेर सिकाउँछौँ, बुझाउँछौँ, तपाईँले गरेको लेखेर फिडब्याक दिन्छौँ। र आज जोडिनु भयो भने, आज र भोलिसम्म जोडिनु भने 7,500 मात्र हो।
सर टाइम चाहिँ कुन टाइम हुन्छ?
बेलुकीको 7 to 9 every day.
ए हजुर हजुर
है, ओके। अरू केही छ भने जिज्ञासा लेख्नु होला, लेखेर हाल्नु होला, म तपाईँलाई सम्बोधन गरिहाल्छु। र अबको सेसन अगाडि बढाइदिनुको लागि आउँदै हुनुहुन्छ आदरणीय हाम्रा वरिष्ठ प्रशिक्षक प्रकाश केसी सर। प्रकाश KC sir, please take over.
हस्, धन्यवाद सर। तालिम लिनु, बुझ्नु र बदलिनु फरक कुरा हुन्। बदलिनुहोस्। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना। मैले अघि नै मेरो नाम भनिसकेँ, प्रकाश केसी। अब धेरै जोडिनँ। हामी 8 बजेर 10 मिनट गएको छ। अब बाँकी सेसनमा म यहाँहरूलाई छुटेका केही कुरा जोड्छु। ल, कतिजना छौँ हामी अहिले? हामी 28 जना हो। भिडियो अघि त अलिअलि अन भएको थियो, अहिले त यो पनि हराएछ नि त, के भएको यस्तो? ल ल ल ल, अन गर्नुहोस् गर्नुहोस्। ल, सुदर्शन सर एकदमै सरले हुनुहुन्छ। हाम्रो शुक्र तामाङ सर, ल हजुरलाई पनि। अनि यो 3413 छ नि, यो रिनेम गर्न हजुरलाई गाह्रो भएको हो, हजुरको नाम राख्छ त्यहाँनिर भिडियो अन भएको छ। त्यो आफ्नो फोटोमा टक्क माथि गएपछि त्यहाँ तिनवटा डट आउँछ, अनि भित्र रिनेम गर्ने अप्सन आउँछ। ल, अब म यहाँहरूलाई केही कुरा जोड्छु, एकदम गजब गजब कुरा छ है त। ल सुन्नुहोस् है त, यो YTOT भन्ने कुरा छ नि, अब म गजब कुरा जोड्छु। स्लाइड पनि मैले लिएर आएको छु यहाँहरूलाई। ल सर एकछिन हेरौँ, कति हेरौँ भने 8 बजेर 10 मिनट गयो, आधा घन्टा मेरो कुरा सुनौँ। यहाँहरूको बिचमा क्वेसन आयो भने म अन the spot address गरिहाल्छु, केही भएन भने अनि म अगाडि बढ्छु है त। ल, देख्नु भएको छ नि त स्लाइड? गजब देख्नु भएको छ नि त? ल, welcome to प्रकृति एकाडेमी भने हो, अरू केही पनि भनेको छैन यहाँनिर। अब जानुहोस्, यहाँनिर जाउँ है त हामी। यो सबै कुरा अघि जति भइसक्यो म त्यो जोड्दिनँ। यहाँ हेर्नुहोस् एकचोटि ल, sharpen the saw and increase your productivity के यो एउटा आरो हेर्नुहोस् न यहाँनिर। म एउटा ठ्याक्कै अब्राहम लिङ्कनलाई नै इन्डिकेट गरे कतै कथा पाइन्छ, म एउटा प्रसङ्ग जोड्छु ल। अब त्यहाँ नपुगौँ इलेक्सन लागि। कुनै एउटा व्यक्ति, एउटा कम्पनीले दुईजना व्यक्तिलाई जङ्गलमा रुख काट्न पठाएछ। ल अब यसपालि के गर्ने भने हामी रुखको काटेर जङ्गलको दाउरा काटेर दाउरा बेच्ने हो। अब यसका लागि तिमीहरू दुईजना बन्चरो लिएर जङ्गलमा जाऊ अनि गएर रुख काट, जसले धेरै काट्छ उसले धेरै पैसा पाउँछ, म पर पिस गनेर रुखको पैसा दिनेछु भनेर पठाइदिएछन्। गएपछि दुईजना मान्छे रुख काट्न गए। एकजना के गर्दो रहेछ भने दुईटा रुख ढाल्यो, आरामले चौतारामा गएर पानी पिएर आधा घन्टा एक घन्टा रेस्ट गर्यो। अर्को चाहिँ के गर्दो रहेछ भने त्यो दाउरे, ओहो दाउरे त भन्न मिल्दैन होला होइन, म चाहिँ किन रेस्ट गर्ने त, जस्तो कि खरायो र कछुवा जस्तै म किन रेस्ट गर्ने, म त सकेसम्म धेरैभन्दा धेरै रुख काट्छु, भरे बेलुका टन्न पैसा लिन्छु र मेरो साथीको भन्दा मेरो आम्दानी बढी हुन्छ भनेर सास न बास गरेर पसिना चुहाउँदै थाकेको बेलामा आइया आइया गर्दै हातमा ठेला उठ्ने गरी बन्चरोले हानेर रुख काटा काटै गर्दो रहेछ। ऊ रुख काट्या काटै छ, यता अर्को साथी दुईटा रुख काट्छ, आधा घन्टा बसिदिन्छ, फेरि आएर दुई तिनवटा रुख काट्छ, फेरि अर्को एक घन्टा बस्छ। अनि बेलुका रुख कसले कति काट्यो भनेर काउन्ट गर्दै गर्दा दुईटा रुख काट्दै आधा घन्टा आराम गर्दै गर्ने साथीको 20वटा रुख, दिनभरि बन्चरो हानेर थाकेर पुरै पसिना निकाल्नेको सुरु 5वटा रुख भयो। कारण किन यस्तो भयो भने नि, अब नम्बर फरक भयो होला, कारण किन यस्तो भयो भने जुन साथी थियो दुईटा रुख काट्दै आराम गर्दै गर्ने, उसले त्यो आराम गर्दाखेरि के गर्यो भने आफ्नो बन्चरोलामा धार लगायो कि। अर्को साथीले बन्चरोमा धार लगाएन, मुढे बुद्धि मात्रै नलगाएर बल मात्रै लगायो। जब बलले मात्रै पेल्न थाल्यो नि, त्यो धार मेटिएको, बोधो भएको, सार्प नभएको बन्चरोले रुख काट्न सकेन, उसको इनर्जी मात्रै खेर गयो। यहाँ त्यही भएर हामी के भन्छौँ, sharpen the saw and increase your productivity. हामी लेबरको काम गर्ने भन्दा बाहेक हरेक सेक्टरमा माइन्डले काम गर्नुपर्छ, बुद्धिले काम गर्नुपर्छ। त्यसका लागि पहिला के गर्ने हो, प्रोडक्टिभिटी बढाउनलाई बन्चरोमा अर्थात् यो आरोमा धार लगाउने हो भने। अब कसका लागि टट, मैले यहाँनिर प्रसङ्ग जोडिनँ। यहाँ हेर्नुहोस् न, यहाँ अर्को प्रसङ्ग के छ भने टट ट्रेनिङ अफ ट्रेनर्स तालिमका फाइदा के हुँदो रहेछ, मैले पोइन्ट मात्रै भन्छु यहाँनिर। एउटा प्रशिक्षण सिपको विकास भनेको प्रभावकारी तरिकाले तपाईँले प्रशिक्षण दिनुहुन्छ, प्रस्तुतिकरण दिनुहुन्छ, सञ्चार गर्नुहुन्छ। अर्को कुरा आत्मविश्वासमा अभिवृद्धि हुन्छ, भनेको कन्फिडेन्स बिल्डअप हुन्छ। र थर्ड पोइन्टमा के छ, नेतृत्व, कोचिङ र मार्गदर्शन क्षमता बढ्छ, सँगै स्तरीय र गुणस्तरीय प्रशिक्षण सुनिश्चितता हुन्छ र लास्टमा बहुगुणक प्रभाव भनेको मल्टिप्लायर इफेक्ट हुन्छ। सँगै अर्को के रहेछ हेर्नुहोस् यहाँनिर, पेसागत पहिचान र विश्वसनीयतामा वृद्धि भनेको तपाईँ जुन पेसामा हुनुहुन्छ, it does not mean that आज गरेको पेसा तपाईँले छाड्नुपर्छ, भोलि नै टट सर्टिफाइड भएपछि अर्को पेसामा जानुपर्छ भनेको होइन। तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसामा के हुन्छ, पहिचान वृद्धि हुन्छ, यहाँको स्किल बढ्न थाल्छ, अनि हेर्ने व्यक्तिमा के हुन्छ, ट्रस्ट पनि बढ्छ, भनेको विश्वास पनि बढ्न थाल्छ र उद्यमशीलता र आय आर्जनको बाटो पनि बढ्छ।
हामीसँग यहाँ सृजना पन्त म्याम हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ स्क्रिनमा। उहाँहरू हाम्रै टटको फर्स्ट ब्याच हो। अहिले उहाँ हामीसँगै ट्रेनरको रूपमा हुनुहुन्छ कि, हामीसँगै ट्रेनर रूपमा हुनुहुन्छ। स्किल डेभलप गर्ने एउटा पार्ट पनि हो यहाँनिर। अर्को छ, तपाईँ कतै तालिमको रूपमा जानुहुन्छ, तालिम दिने प्रशिक्षकको रूपमा भने तालिम योजना डिजाइन र मूल्याङ्कन क्षमताको विकास हुन्छ, निरन्तर सिकाइ हुन्छ, आत्मपरक अभ्यास हुन्छ, संस्था र समुदायको क्षमता विकास पनि हुन्छ। अब यति कुरा जोडेपछि म कहाँ आएँ भने हेर्नुहोस् त, TOT training of trainers is design to केलाई, एउटा कुरा क्वालिफाइड, कन्फिडेन्ट र कम्पिटेन्ट ट्रेनर्स बनाउनको लागि। दोस्रो कुरा कम्युनिकेसन भनेको सञ्चार स्किललाई, प्रेजेन्टेसन स्किललाई इन्हान्स गर्नको लागि। म यहाँ धेरै गएन, अघि सरले भनिसक्नु भएको छ। अब यहाँनिर आउनुहोस् त ल, तपाईँ यदि ट्रेनर बन्दै हुनुहुन्छ, बजारमा एज अ ट्रेनर जाँदै हुनुहुन्छ भने हरेक ट्रेनरले ख्याल गर्नुपर्ने कुरा के रहेछ? पहिलो कुरा हेर्नुहोस् त्यहाँनिर के हो, एउटा सबभन्दा पहिला आफ्नो विषयवस्तुमा राम्रो तयारी गरेर मात्रै तालिम हलमा जानुपर्छ अरे। अब प्रश्न आयो, राम्रोसँग तयारी त गर्ने, स्लाइड कसरी बनाउने हो, कन्टेन्ट कहाँबाट खोज्ने हो, क्रिएट कहाँबाट गर्ने हो, तालिम हलको व्यवस्थापन कसरी गर्ने हो, सहभागीको मूल्याङ्कन कसरी गर्ने हो, पृष्ठपोषण फिडब्याक कसरी लिने हो, के के टपिक लिएर जानुपर्छ, भाषा शैली कस्तो बनाउनुपर्छ, कतिवटा पिक्चर हाल्न पाइन्छ, कुन कलर युज गर्न पाइन्छ, यी सबै टेक्निकल कुरा पनि कहाँ जोड्छौँ हामी? यो कुरा हामी टिओटीको क्लासभित्र जोडिदिन्छौँ। अर्को कुरा तपाईँको हँसिलो अनुहार हुनुपर्छ, यसमा त कुनै डाउटै भएन, किनकि जब तपाईँ हँसिलो अनुहारमा जानुहुन्छ त्यसपछि तपाईँको अगाडिका सहभागी प्रशिक्षार्थी भनौँ या विद्यार्थी भनौँ, उहाँहरू पनि खुसी देखिनुहुन्छ। अर्को कुरा के रहेछ हेर्नुहोस् त, सहभागीलाई उत्साहित गराउनु पर्यो, एकदमै उनीहरूलाई उत्साहित बनाउनु पर्यो, सँगसँगै उनीहरूले बुझ्ने भाषा प्रयोग गर्नु पर्यो, त्यस पछाडि सरलबाट जटिल कुरा सिकाउनु पर्यो, सिम्पल चाहिँ कम्प्लेक्समा जानु पर्यो, आदेशात्मक र हाकिमको पाराले कुरा गर्नु भएन, मान्छे रिसाउँछन् त्यति बेला। र अर्को व्यावहारिक कुरा, व्यावहारिक घटना, जीवनका घटना, आफूले भोगेका कुरा जोड्नु पर्यो, प्र्याक्टिकल कुरा गर्नु पर्यो। यसरी चाहिँ हामी के गर्छौँ, यो ट्रेनिङभित्र जान्छौँ। अब तपाईँलाई मैले एउटा मोडल सेयर गर्दैछु, एकछिन हेर्नुहोस्, एकदम ध्यान भङ्ग नगरिकन हेर्नुहोस् है। त्यहाँनिर मैले एउटा यहाँ के मोडल सेयर गरिरहेको छु भने नि, यो मोडलको नाम हो टट मोडल है, ट्रेनिङ अफ ट्रेनर्स मोडल हो। यो मोडलमा तपाईँले के देख्नुहुन्छ भने सबभन्दा पहिला यहाँ हेर्नु होला, यो मोडलमा के छ भने मैले एउटा एकछिनलाई यहाँलाई मैले केरेर देखाउँछु, अलिक कोरकार पारेर देखाउँछु है त। यो एकछिनपछि फेरि हेरौँला। यहाँ सुरुमा हेर्नुहोस् त, एक नम्बरमा के छ, यहाँ लर्न भनेको छ पहिलो नम्बरमा। दुई नम्बरमा के भनेको छ, को टिच भनेको छ। तिन नम्बरमा के छ, टेक ओभर भनेको छ। चार नम्बरमा के भनेको छ, डेलिभर भनेको डेलिभरी भनेको छ। अब सुन्नुहोस् है त, हामी के गराउँछौँ टिओटीको क्लासमा भन्ने प्रश्न जोडे मैले यहाँनिर। पहिलो कुरा के हुन्छ भने जो ट्रेनर हुनुहुन्छ, एज अ फेसिलिटेटर जो हुनुहुन्छ, उहाँ फर्स्ट सिटमा बसेर, अगाडि बसेर, यदि क्लासरुमको सेटअपलाई इक्जाम्पल दिने हो भने अगाडिपट्टि क्लासमा उभिएर व्हाइट बोर्डको छेउमा बसेर सहभागीलाई बेन्चमै राख्ने हो सबभन्दा पहिले, किनकि उहाँहरूलाई कम्तीमा थ्योरिटिकल पार्ट पनि अभ्यस्त गराउनुपर्छ र यसको बारेमा जानकारी पनि दिनुपर्छ। यति भइसकेपछि अब हामी ट्रेनिङकै दौरानमा त्यो 15 दिनकै कोर्समा कहिलेकाहीँ सकेन भने 17 दिन पनि पारौँला। अघि सरले भने नै कहिलेकाहीँ बिदाको दिन दिउँसो पनि गर्नुपर्ने हुन्छ, यहाँहरूलाई चाहिए अनुसार है। फेरि अब ट्रेनिजको आवश्यकता अनुसार मलाई अलिक थप चाहियो भन्नुभयो भने हामी जति बेला पनि उपलब्ध हुन्छौँ। यहाँ के गर्छौँ भने सेकेन्डमा को टिच छ नि त्यहाँनिर, त्यो co-teach, what does that mean? यो को टिच भनेको चाहिँ अगाडि त्यो रातो कलर, यो कलर हेर्नुहोस् न, यो सबभन्दा पहिला यो कलर, यो कलरको ट्रेनर हो, मास्टर ट्रेनर हो। मास्टर ट्रेनरसँग यहाँ के गर्नुभएको छ, एकजना सहभागी फक्त टिपेर ल्याएर अगाडि राखेको छ क्या। यहाँ कोटिच भने के, प्रशिक्षार्थी र प्रशिक्षक दुइटैको पालो पालो टर्नओभर गरेर के गरिन्छ, सिकाइन्छ। भनेको प्रशिक्षार्थीले पनि फिडब्याक दिने, प्रशिक्षार्थीले पनि कन्टेन्ट तयार पार्ने, प्रशिक्षार्थीले पनि सोध्ने, उहाँले पनि प्रेजेन्टेसन गर्ने, फिडब्याक एकअर्कामा लिने गरिन्छ। यो दोस्रो स्टेप भयो। तेस्रो स्टेपमा आएपछि हेर्नुहोस् यहाँनिर, अब यहाँ के देख्नुहुन्छ, प्रशिक्षक मास्टर ट्रेनर यहाँ आएर टक्क सहभागीसँग सँगै बेन्चमा बसेको छ भने अब सहभागीलाई एक्लै यहाँ छोडेको छ। सेकेन्ड स्टेपमा सँगसँगै डोर्याएको हो। फर्स्ट स्टेपमा प्रशिक्षक भनौँ न, अर्थात् डक्टरले, प्राध्यापकले, प्रोफेसरले आफ्ना विद्यार्थीलाई मेडिकल साइन्समा ट्रेनिङ गर्न आउँदै गर्दा अर्थात् इन्टर्नसिपको क्लास भइरहँदाखेरि के गरेको भने बोर्डमा थ्योरी सिकाएर तपाईँहरूले केही जानेको छैन एकछिन बस्नुहोस् भनेको हो। त्यसपछि उहाँले के गर्नुभयो, दोस्रो स्टेपमा के गर्नुभयो, सँगसँगै ती विद्यार्थी डक्टरलाई पनि लिएर गएर अपरेसन गरेको थिएटरमा, बिरामी चेक गरेको वार्डमा सँगै लगेर उहाँले के गर्नुभयो भने ल हेर्नुहोस् है, तपाईँ पनि हात समाउनुहोस्, तपाईँ चिर्नुहोस् घाउ, म सिलाउँछु, तपाईँ औषधि लेख्नुहोस्, म क्रस चेक गर्छु। अब त्यहाँनिर के गरियो, डक्टर बनाउनको निमित्त जो उहाँहरू चाहिँ टप लेभलको डक्टर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, उहाँले सँगसँगै डोर्याउनु भयो। अनि थर्ड स्टेपमा टेक ओभर भने चाहिँ के हो भने नि, अझैसम्म पनि त्यहाँनिर प्राध्यापकले डक्टरले स्टुडेन्ट छोडेको छैन। ल तिमी अगाडिबाट काम गर, म पछाडि बसेर हेर्छु है, अझै म ब्याकअपमा छु, परिआएको खण्डमा म ह्यान्डओभर गर्छु, म अझै सहयोग गर्छु भनेर बसिरहेको हुन्छ। र लास्ट फेजमा आएपछि हेर्नुहोस् त, डेलिभरीको फेजमा आएपछि के हो, अब लास्टको कर्नरमा म तपाईँले प्रशिक्षण दिँदै गर्दा ताली बजाउनलाई बस्या हो, म खुसी सेयर गर्न बसेको हो, सबै काम तिम्रोमा छोडेँ, मेरो हातमा केही छैन, मैले सर्टिफिकेट दिएँ, तिमी अब योग्य हो भनेर छोड्ने स्टेप कुन हो, यो फोर्थ स्टेप हो। हामी यो फोर्थ स्टेपसम्म के गराउँछौँ, सहभागीलाई सँगै डोर्याउँछौँ। त्यस पछाडि अझै त्यो 15 दिनको कोर्सले मलाई केही पुगे जस्तो त लागेको छैन, थप्न पाइन्न भन्नुभयो भने फेरि अर्को क्लासमा यहाँलाई फेरि सुरुबाटै राखिदिन्छौँ। एक्स्ट्रा फी तिर्नु पर्दैन, एडिसनल पे गर्नु पर्दैन। जतिपटक लिने सर्टिफिकेट त एउटै आउने हो, चारवटा लिने काम छैन एउटा संस्थाको। तर यहाँले क्लास अर्को पटक क्लासमा फेरि दोहोऱ्याउनुहुन्छ, त्यति बेला फिडब्याक दिनुहुन्छ, त्यति बेला सर्ट प्रेजेन्टेसन दिनुहुन्छ, यहाँको कन्फिडेन्स डेभलप गर्ने काम हामी सेकेन्ड स्टेपमा गर्छौँ। अर्को कुरा, अब यहाँलाई के कन्फ्युजन हुनसक्छ भने म वेल ट्रेनर त भएँ, मार्केटमा जान पनि थालेँ, मलाई अनलाइनमै पनि के गर्न मन लाग्यो भने यहाँहरूसँगै बसेर तपाईँहरू जस्तै गरी प्रशिक्षण दिन मन लाग्यो, कहिलेकाहीँ मलाई अवसर आउँदैन भन्नुभयो भने हामी फेरि तपाईँले तयार गरेको कन्टेन्टलाई हेरेर तपाईँलाई अझै परिमार्जन गर्न फिडब्याक दिएर हामी सँगै फेरि यो जुन थियो नि यो हाम्रो थर्ड स्टेपको, सरी त्यो डेलिभरी स्टेजको, त्यो डेलिभरी स्टेजको लास्टमा हामी बसेर यहाँहरूलाई पनि फेरि हामी त्यो अवसर प्रदान गरिदिन्छौँ। यो के भयो भने यो टिओटीको मोडल भयो। अर्को पार्टमा आयो भन्दा पछाडि एकछिन हेर्नुहोस्, अर्को एउटा पार्ट भनेको अब ए पक्नुहोस् एकछिनलाई, यो सबै गएन नि त, एकछिन मैले यो स्क्रिन अफै गर्नु पऱ्यो, मैले नकाटिकन गरेँ। यो के भयो भने ट्रेनिङको मोडल भयो, मैले स्याम्पल देखाएँ। अब यहाँनिर आउनुहोस्, अर्को के लेखेको छ यहाँ भने एकछिन सुन्नुहोस् है त। यहाँ के लेखेको छ भने संसारमा त्यस्तो मान्छे नै हुँदैन जसले बेच्दैन रे क्या। पहिला कुरो सुन्नुहोस् है यहाँनिर। अर्को के छ, जसले बेच्न जान्दैन उसले बाँच्न जान्दैन रे। अनि अर्को कुरा हेर्नुहोस् यहाँनिर, यहाँ के लेखेको छ हेर्नुहोस् यहाँनिर, जीवन पैसा पहिचान र प्रगति मात्र सेलिङ। यो के हो, जीवनमा पैसा पहिचान र प्रगति कहाँबाट आउँछ अरे? सेलिङबाट मात्रै सम्भव हुन्छ अरे। अब प्रश्न यहाँनिर आयो, तपाईँलाई एउटा पिक्चर देखाउँछु म, एभ्री वान is selling भन्ने। हेर्नुहोस् त्यहाँनिर डाक्टर महावीर पुन, के वैज्ञानिक भनौँ अझ होइन, महावीर पुन हेर्नुहोस् त्यहाँनिर शिक्षा मन्त्री भएर फेरि रिजाइन गरेर अहिले स्वतन्त्रमा उहाँ उठिरहनु भएको छ। तर त्योभन्दा अगाडि सडकमा उहाँले किताब बेच्दै गरेको लाइभ देखायो नि हामीले। अब प्रश्न यहाँनिर आयो, तपाईँहरू कतिजनालाई लाग्दैन कि म व्यापारी होइन भनेर? म पहिल्यै हात उठाएर भन्छु म व्यापारी नै हो। अब फेरि म यहाँलाई क्लियर गरिदिन्छु, संसारमा जन्मेका सबै मान्छे व्यापारी हुन्छ। याद गर्नु होला, दिमागमा राख्नु होला, संसारमा जन्मेका सबै मान्छे व्यापारी हुन्छ र संसारमा कुनै पनि चिज सित्तैमा पाइँदैन। यति बुझ्नु होला, संसारमा फ्रीमा पाइने चिज अहिलेसम्म बनेकै छैन। जुन चिज फ्रीमा पाइन्छ त्यो चिजमा तपाईँ लोभिनुहुन्छ, त्यसपछि तपाईँ प्रडक्ट बन्नुहुन्छ र तपाईँलाई कसैले युज गर्न थाल्छ कि कसैको बेनिफिटको लागि तपाईँलाई युज गर्न थाल्छ फ्रीमा हुने बित्तिकै कि है, याद गर्नु होला, फ्रीमा हुने बित्तिकै। मैले प्रसङ्ग के जोडेको हो भने अहिले हामीले सानो बच्चाले, भर्खर जन्मिएको बच्चाले 1-1.5 वर्षसम्म आमाको दुध खान पाउने अधिकार होला नि, निस्वार्थ रूपबाट उसले पाउने फ्रीमा पाउने चिज भनेको के हो, त्यति हो। तर आज त्यहाँ पनि के छ, व्यवसाय भएको छ। आज त्यहाँ पनि के छ, त्यहाँ पनि आज कम्प्रोमाइज गर्नुपर्ने बाध्यता छ। 6 महिनाको बच्चालाई, 4 महिनाको बच्चालाई घरमा छोडेर आमाले आफूले कमाएको तलबको केही अंश कटाएर एकजना धैयामाको रूपमा काम गर्न घरमा राखेर बच्चा हेर्न लगाएर आफू काम गर्न जानेछ। एउटा त्यो त बाध्यात्मक अवस्था हो। अर्को त्योभन्दा रहरको अवस्था के हो भने बच्चा 6 महिनाको भएको हुँदैन, मेरो फिगर बिग्रिन्छ भनेर बच्चालाई लगेर बोतलको दुध खुवाइदिया हुन्छ। यसको अर्थ के हो, संसारमा फ्रीमा केही पनि हुँदो रहेछ। मैले फेरि अर्को प्रसङ्ग जोडेँ, कुनै एउटा व्यक्ति यो यहाँ लाइभ क्लासमा भन्न नहुने, कसैलाई आफ्नो जिन्दगीदेखि नै के हुन्छ, बेकार लागिरहेको हुन्छ, म त बाँच्दिनँ भन्ने लागिरहेको हुन्छ। अनि ऊ बजारमा जान्छ के को लागि, विषादी पोइजन किन्नको लागि। अब मर्नै आँटेको मान्छेलाई त उद्धार गर्दै हुन्थ्यो, उद्धार त गर्नुभयो, सरी उद्धार गरे होइन, त्यो कम्तीमा सम्झाइदिए हुन्थ्यो, नभए पनि थाना पास त गरेर त्यो पोइजन त सित्तैमा दिए हुन्थ्यो नि, त्यही पनि किन्नुपर्छ क्या।
त्यही पनि किन्नुपर्छ। अनि फेरि त्यो मान्छेको घमण्ड हेर्नुहोस् है, म मर्छु, मेरो जिन्दगीमा काम केही छैन, मैले जिन्दगीको अर्थ देखिनँ भनेर मेटासिड किनेर गएको मान्छे अब के गर्छ सुन्नुहोस् त। उसले के गर्छ भने नि, 1000 रुपियाँको नोट दिन्छ, 100 रुपियाँको औषधि किन्यो, 900 रुपियाँ फिर्ता लिनलाई कुरेर बस्छ। गएर खाएर मर्ने मान्छेलाई 900 रुपियाँ फिर्ता किन चाहियो? त्यसैले संसार नै के हो? व्यापारमा चलेको। अर्को एउटा प्रसङ्ग, तपाईँले मलाई सोध्नु होला, तपाईँ ट्रेनर, तपाईँ टिचर, तपाईँ कसरी व्यापारी हो? मैले बेचेको के हो? सेवा हो। संसारमा सबै मान्छेले के बेच्दैन? सामान बेच्दैन, भौतिक वस्तु बेच्दैन, चाउचाउ बिस्कुट बेच्दैन है। के पनि बेच्न पाइन्छ? सेवा पनि बेच्न पाइन्छ। नेपाली अलमोस्ट 1 करोड नेपाली विभिन्न तरिकाबाट विभिन्न देशमा, देशभन्दा बाहिर छरिएर बस्नु भएको छ। उहाँहरू के बेच्दै हुनुहुन्छ? श्रम बेच्दै हुनुहुन्छ। उहाँहरू लेबर मार्केटमा उहाँहरू के बेचिरहनु भएको छ? आफ्नो परिश्रम बेचिरहनु भएको छ, उहाँको पसिना बेचिरहनु भएको छ, भनेको श्रम बेचिरहनु भएको छ। अनि हामी सेवाको काम भन्छौँ, भारी पनि बोक्दैनौँ, प्रोडक्ट लगेर झोला बोकेर नि हिँड्दैनौँ, यस्तै गफै लगाउँछौँ। यद्यपि हामी के बेचिरहेछौँ? सेवा बेचिरहेछौँ। डक्टरले सेवा बेचेको होला है, अनि काम गर्ने लेबर श्रमिकले अर्थात् भारी बोक्ने कुनै पोर्टरले भारी बोकेर उसको पसिना बेचेको होला, अनि रियल पसल मान्छेले, सटर खोलेर बसेको मान्छेले सामानै बेचेको होला। त्यसैले बेच्ने तरिका फरक हो, बेच्ने प्रडक्ट फरक हो, तर हामी सबै मान्छे के हौँ? व्यापारी हौँ। अब मेरो प्रश्न यहाँनिर तपाईँहरूलाई, तपाईँ कोही सहकारीमा काम गर्नुहुन्छ एउटा कलेक्टरको रूपमा, तपाईँ कतै ब्याङ्कमा काम गर्नुहुन्छ, फाइनेन्सियल इन्स्टिट्युसनमा कुनै एउटा पोस्टमा हुनुहुन्छ, तपाईँ कुनै अन्य वित्तीय संस्थामा लघुवित्तमा काम गरिरहनु भएको छ, तपाईँ कतै अब एकछिनलाई एजेन्टको रूपमा कुनै इन्सुरेन्समा काम गरिरहनु भएको छ, तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ कृषक हुनुहुन्छ, what ever and हुएभर, तपाईँ जे र जो भए पनि तपाईँले आफ्नो स्किल बेच्नै पर्छ क्या। अब याद गर्नुहोला, किसानको घरमा दुईटा घर जोडिएको छ, गाउँमा किसानको दुईटैले तरकारी लगाएको छ, बन्दाकोपी लगाएको छ। जुन चाहिँ किसान फरवार्ड छ, लानुहोस् लानुहोस्, मेरोमा त विषादी पनि हालेको छैन, हरियाली भएको कोपी छ, सस्तो पनि छ, 2-4 दिन एक हप्ता राख्दा नि बिग्रिँदैन, एकदम अर्ग्यानिक भनेर फुर्ती फार्ती लाउन जान्ने किसान जो छ उसको काउली बिक्छ। बिचरा छिमेकीको घरको के हुन्छ, काउली चाहिँ भाँचेर गाईलाई र भैँसीलाई खुवाउनु पनि दिन आउन सक्छ। नेक्स्ट इक्जाम्पल, दुईटा पसल छ, दुईटै किराना पसल जोडिएको छ पसल, एउटा पसलमा ग्राहकको भिड हुन्छ, सामान दिएर भ्याइँदैन, अर्को पसलमा झिङ्गा दबाएर बेचरा भुइँ पुसेर बस्नु परेको छ। अनि why, what is the difference, किन हो त्यो फरक, किन आयो? यसको कारण के होइन भने नि, जुन पसलमा भिड लागेको छ त्यो पसलको साउजीले सामान अरूको भन्दा सस्तो दिने पनि होइन, अरूको भन्दा क्वालिटी बढी भएको दिने पनि होइन। ल्याएको एउटै कम्पनीबाट, गुणस्तर विभागले चेक गरेको त्यही नै हो, अनि प्राइस पनि एउटै छ। तर फरक के हो, जहाँ जुन पसलमा भिडभाड छ नि, ती साउजी राम्रो गफ लगाउन सिपालु छन्, साह्रै धुर्त छन्, एकदमै मजासँग उनले के गर्छन्, मस्का लगाई लगाई चम्काई चम्काई गफ लगाइदिन्छन्, आउनुहोस् बस्नुहोस् भन्छन्, बेला बेला एक कप चिया पनि खुवा जस्तो गरिदिन्छन्, कहिलेकाहीँ उधारो पनि दिएको जस्तो गरिदिन्छन्, मिठो बोल्छन्, आउँदै गर्नु होला है भन्छन्। अनि साबुन किन्दा सर्फ पनि लानुहोस् न, यो पनि चाहिन्छ, कति हात घोट्नुहुन्छ, बाल्टीमा भिजाउँदा तपाईँलाई सजिलो हुन्छ भनेर अर्को प्रोडक्ट नै बेचेर पठाइदिन्छन्। याद गर्नुहोस् त। अब बाठो पसलेले के गरिरहेको हुन्छ, म अहिले इक्जाम्पल दिन्छु यहाँलाई। बाठो पसलेले के गर्छ सुन्नुहोस् है त, तपाईँले 95 रुपियाँको सामान किन्नुभयो, 5 रुपियाँ त फिर्ता आउनु पर्थ्यो नि, तपाईँलाई पसलेले 5 रुपियाँ फिर्ता दिने होइन क्या। यदि तपाईँ वेल ट्रेन्ड बिजनेस पर्सन हो भने तपाईँले 5 फिर्ता दिने होइन, 5 रुपियाँको अर्को सामान भेटाउँथ्यो, अर्को 5 रुपियाँको सामान भेटाउँदा तपाईँलाई कम्तीमा पनि 25 पैसादेखि 1 रुपियाँ नाफा भयो होला नि त। त्यहाँ नाफै कमाउने कि पैसा फिर्ता गरिदिने त, त्यो त तपाईँको हातमा आएको लक्ष्मी हो नि। त्यसरी मैले के भने, संसारका सबै मान्छे चाहेर या नचाहेर, नोइङली अर अननोइङली के हुन्छ, they are business person, साँच्चीकै व्यापारी हुन्छन्। कसैले सेवा बेच्छन्, कसैले सामान बेच्छन्, कसैले श्रम बेच्छन्, बेच्ने त्यही हो र फ्रीमा केही पनि पाइँदैन। फेरि बुझ्नु होला, nothing is found free of cost, सबै चिजको मूल्य पर्छ। जमिनले भाडा खोज्छ, लगानी गरेपछि पैसाले ब्याज खोज्छ, अनि तपाईँको लगानीमाथि उसले के नाफा खोज्छ भने सबै चिज के का लागि उत्पन्न भएका हुन्छन्, नाफाको लागि हुन्छन्। मैले अघि भने आमाको माया पनि अब नपाइने भयो कि सित्तैमा, बोतलको दुधमा गएर, बोतलको त्यो मिल्कमा गएर के भयो, अड्किरहेको छ। यसर्थ हामी जुन सेक्टरमा छौँ, टिओटी सर्टिफाइड ट्रेनर बन्ने बित्तिकै तपाईँ टिचर हुनुहुन्छ, गएर अर्कै व्यक्ति बन्नुहोस्, तपाईँ के अरे बिजनेस पर्सन हुनुहुन्छ, पेसै छोड्नुहोस् भने होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यसलाई के गर्नुहोस्, प्रोग्रेस गर्नुहोस् भनेको, त्यो स्किल हामी दिन्छौँ भनेको। तर त्यही फिल्डको कन्टेन्ट त यहाँले पनि खोज्नुपर्छ नि। फेरि हामी खोज्ने तरिका भनिदिन्छौँ, खोज्ने साइट भनिदिन्छौँ, अनि स्लाइड बनाउने तरिका भनिदिन्छौँ, कम्युनिकेसन गर्ने शैली भनिदिन्छौँ, कसरी भेट्ने भनिदिन्छौँ, ती सबै बाटो देखाएपछि यहाँहरू पनि हिँड्नुपर्ने चाहिँ हुन्छ। अब मैले यो देखाएपछि अर्को एउटा स्लाइडमा आएँ। ल, म तपाईँ यो चाहिँदैन, ल एकछिनलाई। अब अघि राजेश सरले भनिसक्नु भएको छ, के भन्नुभएको छ भने हाम्रो फी टिओटी ट्रेनिङ अफ ट्रेनर्सको 15 डेजको पर डे 2 आवर्स, त्यो पनि 15मा सकेन भने हामी 20 पनि जाउँला, फरक पर्दैन। यहाँहरूको सेटिस्फ्याक्सन हो कि हामी कस्टमर सेटिस्फ्याक्सन हेर्नु पऱ्यो नि। अर्को कुरा, कहिलेकाहीँ आपत पऱ्यो, यहाँलाई अप्ठ्यारो पऱ्यो, हामी डेमा पनि बस्दैछौँ, त्यसको फी हामीले कति राखेका छौँ, 10,000। तर अहिले हामीले स्पेसल डिस्काउन्ट राखेका छौँ, त्यो पनि कति, 25%। 25% डिस्काउन्ट भनेको 2500 नै डिस्काउन्ट हो र टोटल फी 7500 भनेका छौँ। अब यहाँनिर सुन्नुहोस् है त, अब प्रश्न के आउँछ यहाँहरूको भने 7500 पैसा तिरेर एउटा सर्टिफिकेट लिनको निमित्त दिनको 2 घन्टा टाइम पनि वेस्ट गर्नु पर्यो भने मलाई त्यसको बेनिफिट के? अब म एउटा इक्जाम्पल भन्छु। तपाईँ टिचर हुनुहुन्छ, एउटा टिचर हुनुहुन्छ, वेल ट्रेन्ड भएर प्रेजेन्टेसन स्किल राम्रो बनाउनुहोस्, कन्टेन्ट खोज्नुहोस्, भोलि नै गएर विद्यार्थीसँग हेर्ने दृष्टिकोण तपाईँ बदल्नुहोस्। नेक्स्ट मन्थमा भनेको नयाँ सेसनमा तपाईँको महिनामा 1000 रुपियाँ स्यालेरी बढ्यो भने पनि महिना वर्षमा 12,000 त भयो नि। एउटा पोस्ट माथि जाने बित्तिकै तपाईँ काममा सहजीकरण त भयो नि, एउटा पार्ट यहाँ। दोस्रो कुरा, तपाईँ फ्रिल्यान्सर हुनुहुन्छ, मार्केटमा काम गरिरहनु भएको छ अनि एजेन्टको रूपमा काम गर्दै हुनुहुन्छ, त्यो ठाउँमा एकजना मात्रै मान्छेलाई तपाईँले कन्भिन्स गरेर उहाँले तपाईँको व्यवसाय जोडिनु भयो भने एउटा फाइदा त त्यहाँनिर भयो नि। मैले भन्न खोजेको के हो भने हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट पेसै बदल्ने भनेको होइन अहिलेलाई। जब तपाईँले वेल ट्रेन्ड सर्टिफाइड ट्रेनर भएपछि बजारमा आफ्नो भ्याल्यु देख्नुहुन्छ, म यही काम गर्दा नै टिक्छु भन्ने लाग्छ, छोड्नु होला, तर अहिले तत्काल छोड्ने भनेको होइन। अब यहाँ एउटा प्रश्न आयो कस्तो भने, जस्तो म एउटा कुरा रिमाइन्ड गरिदिन्छु, एकछिन सुन्नु होला। जस्तो कि कस्तो भने एउटा 1 किलोग्राम फलामको टुक्रा, सुन्नुहोस् है मेरो कुरा, एउटा 1 किलो फलामको टुक्राको मूल्य कति होला? 100 रुपियाँ हो, यस्तै त होला होइन, 150 होला, 200 रुपियाँ होला। साधारण फलामको एउटा डल्लो फलामको रडको मूल्य कति नै हुन्छ र? 1 केजीको 200 रुपियाँ होला। सुन्नुहोस् है अब यहाँ अर्को कुरा, त्यही 1 किलो फलामबाट बन्चरो बनाउनुहोस् न, दुईटा बन्चरो बन्छ 500-500 ग्रामको, मिनिमम 1000 रुपियाँ त कमाउन पाइन्छ नि, ठिक छ। अब त्यही फलामलाई सुन्नुहोस् है, अब त्यही फलामलाई कपडा सिलाउने सुई बनायो भने यसको मूल्य त्यो 1 किलो बराबरको बनाएको है, यसको मूल्य झन्डै कति आउँछ? 40,000 रुपियाँसम्म पुग्छ। अनि त्यही 1 किलो फलामबाट घडीको स्प्रिङ बनाउनुहोस् र गियर बनायो भने के हुन्छ? यसको मूल्य 40 लाख रुपियाँसम्म पुग्छ। सुन्नुहोस् है, हामी नचिनेको हो क्या, आफ्नो भ्याल्यु चिन्ने हो। अनि त्यही फलामलाई सूक्ष्म लेजरबाट पाठ पूर्जा बनाउन प्रयोग गरियो भने, जस्तो इक्जाम्पललाई साइन्समा लिथोग्राफी बनायो भनेदेखि, लिथोग्राफी मेसिनहरूमा लाग्ने सामानहरूमा प्रयोग गर्ने चिज बनायो भनेदेखि त्यसको मूल्य कति आउँदो रहेछ? झन्डै 1 करोड पुग्दो रहेछ क्या। आखिरमा त्यही 1 किलो सुन, त्यही 1 किलो तामा नै हो नि हुन त, होइन र? त्यही चिज के हो? त्यो चिजले जब त्यसको भ्याल्यु त्यो कहाँबाट आयो भन्ने भयो होइन क्या। फलाम त फलामै हो, तपाईँको घरमा फलाम नै त्यही हो, मेरो घरमा फलाम पनि त्यही हो, तर त्यही चिज त्यो कहाँबाट आयो भन्ने कुरामा डिपेन्ड नहुने भयो। बरु तपाईँ आफूलाई कतिसम्म निखार्नुहुन्छ, कस्तो सामान बनाउनुहुन्छ, कसरी माझ्नुहुन्छ, कसरी चम्काउनुहुन्छ, कसरी क्षमता चिन्नुहुन्छ र कसरी मूल्यवान बन्नुहुन्छ भन्ने कुरामा यसको अर्थ रहन्छ। मैले भने हामी हामी नै व्यक्ति हो क्या। तपाईँ हामी जस्तै व्यक्ति बजारमा गएर मजासँग आफ्नो प्रडक्टलाई सेल गरिरहेछन्, तपाईँ हामी जस्तै व्यक्ति संसारमा गएर चिनिरहेछन्, तर हामी के गरिरहेछौँ? हामी पछाडि परिरहेछौँ। त्यसैले अगाडि बढ्नको लागि के चाहिँदछ? ट्रेनिङ चाहिँदो रहेछ। ट्रेनिङको आवश्यकता यहाँनिर पर्दछ। एउटा उदाहरण यहाँ दिएँ। अर्को एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु। कस्तो इक्जाम्पल भने साह्रै रमाइलो छ यो इक्जाम्पल, सुन्नु होला। यो एकदम मन छुने इक्जाम्पल छ हुन त, यो कथा जस्तै हो, तर त्यो कथा जस्तो कुरा पनि के हुन्छ, कहिलेकाहीँ हामीले त्यो रियल लाइफमा हाम्रो जिन्दगीमा जोड्यौँ भने त्यसले एउटा मिनिङ दिन्छ क्या, त्यसले एउटा अर्थ राख्छ। जस्तो के भने एकपटकको कुरा हो, अलि पहिलातिर कुरा क्या मैले जोड्दैछु। कस्तो भयो भने एकजना व्यक्ति भ्रमणमा गएको बेलामा, सहर घुम्न गएको भनेर गएको, विदेशमा गएको, त्यहाँबाट घुम्दै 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 जाँदाखेरि एक दिन अब उसलाई के लाग्यो भने म समुद्रको भिजिट गर्छु, त्यसपछि म मरुभूमि हेर्छु भनेर गएको त्यो व्यक्ति मरुभूमिमा हरायो। सुन्नुहोस् है, अब मरुभूमिमा गएर हराएको मान्छेले आफ्नो झोलामा बोकेर गएको एक बोतल पानी, 1-2 केजी खानेकुरा होला, त्यो पानी पनि सिद्धियो, खानेकुरा पनि सकियो। अब सुन्नुहोस् है त, यहाँ 2 दिनदेखि ऊ के भयो, ऊ पानीको एक थोपा पनि नपाएर तडपिरहेको थियो। प्याक प्याकी, त्यो पनि समुद्रमा क्या, सरी, त्यो पनि मरुभूमिमा, जहाँ घामभन्दा बाहेक, जहाँ बालुवाभन्दा बाहेक, जहाँ सुकेको ठाउँभन्दा बाहेक केही छैन, सिउँडी फल्या सिउँडीको बोटो होला, खान मिलेन। अब उसलाई के थाहा थियो भने यदि अब केही घन्टाभित्र मैले पानी पिउन पाइनँ भने, पानी भेटिएन भने मेरो मृत्यु निश्चित छ। तर कतै भित्र उसको अझै आश भने बाँकी थियो कि मान्छे आश र त्रासले बाँच्छ है। एकछिन फेरि म इक्जाम्पल दिन्छु, मान्छे बाँच्ने आशले र त्रासले हो, अलिअलि आश बाँकी थियो। ऊ पानीको खोजीमा तन मनले लागेको थियो, हार मानेको थिएन। त्यही आशाले उसले के गर्यो भने उसले कतै टाढा, त्यो मरुभूमिबाट कतै टाढा एउटा सानो झुपडी, सुकेको घाँसले बनाएको एउटा झुपडी देख्यो। पहिलोपटक त उसले आफ्नै आँखामाथि पनि विश्वास गरेन। ओहो, पहिले पनि उसले त्यो के भएको थियो भने उसका त्यो भ्रम, उसका आँखामा भ्रम आएका थिए। अनि उसको अब अन्तिम विकल्प नै के थियो अहिले, एक थोपा भए नि, एक घुड्की भए नि पानी पिउनु, पानी खानु र बाँच्नु थियो। त्यसैले ऊ अन्तिम आशामा त्यो झुपडी देखा छ, हो कि होइन अझै उसले ठम्ब्याउन सकेका छैन, आँखा तिर्मेर रहेका छन्, ऊ त्यहाँ गयो, झुपडीतिर लाग्यो। अनि झुपडीको नजिकै जाँदाखेरि उसले के गर्यो, उसको आशा बढ्दै गयो। उसलाई के लाग्यो, ए हो रहेछ, यो त रियल झुपडी रहेछ, साँच्चीकै त्यहाँ झुपडी हुने बित्तिकै कि त मान्छे होला, खानेकुरा पाइएला, अवश्य पानी होला भन्ने उसले आश राख्यो कि। त्यसपछि अब यसपटक फेरि के भयो भने उसको त भाग्यको कुरा, बाँच्नु थियो उसलाई, साँच्चै त्यहाँ एउटा झुपडी थियो, सुन्नुहोस् है, एउटा झुपडी नै थियो। तर झुपडी के रहेछ, धेरै वर्षदेखि परित्यक्त देखिने, कोही मान्छे नबसेको, विरक्त लाग्ने खालको थियो, कसैले त्यहाँ पाइला टेकेको जस्तो पनि लाग्दैन थियो। तर पनि ऊ पानीको आशामा भित्र छिर्दै गयो। झुपडीभित्र हेरेर उसले आफ्नो आँखामाथि विश्वास गर्न सकेन। त्यहाँ त के रहेछ भने नि, हातले चलाउने ह्यान्डपम्प रहेछ क्या, एउटा ह्यान्डपम्प। सुन्नुहोस् है, पानीको एक थोपा पाउने आशाले उसमा नयाँ ऊर्जा भरियो। अब उसले तुरुन्तै त्यो पम्प चलाउन थाल्यो। तर पम्प त पुरानै भएकोले सुकेको, पुरै सुकेर बसेको पम्प, त्यो खन्द्रङ खन्द्रङ फलामको आवाज आउने, पानी नआउने। ऊ फेरि निराश भयो। ओहो ला, एउटा आश त मसँग थियो, यही कलबाट पानी निकालेर पिउने, तर यो आश पनि मेरो मर्यो, अब म बाँच्ने अवस्थामा छैन। ऊ फेरि निराश भयो। उसले सोच्यो अब कसैले मलाई बचाउन सक्दैन, ऊ एक्लै छ एकान्त ठाउँमा, हिँडेर जान त्यो मरुभूमि पार गरेर पानी खोज्न जान घन्टौँ दिनौँ लाग्छ, अझै पनि ऊ बाँच्ने अवस्था, हिँड्ने अवस्था छैन। तर अब ऊ के भयो, अब थकित भएर त्यहीँ ढल्यो। अब त्यत्तिकैमा के भयो, उसले झुपडीको यसो माथि छानामा हेरेको, त्यो छानामा बाँधिएको के रहेछ, एउटा पानीको बोतल रहेछ। सुन्नुहोस् है मेरो कुरा, त्यो छानामा पानीको बोतल रहेछ। कुनै तरिकाले ऊ घस्रिँदै घस्रिँदै त्यहाँसम्म पुगेर बोतल खोल्न लाग्यो। अब पानीको बोतल त खोल्यो, ऊ बाँच्ने सम्भावना एक्ज्याक्टली थियो, वाइ भन्दा 1 लिटर पानी थियो होला, पानी थियो। त्यो पानी पिएको भए आधी पानी पिएर आधी पानी हातमा बोकेर नि उसले त्यो मरुभूमि क्रस त गर्थ्यो। तर त्यहाँ के थियो भने त्यो बोतलमा एउटा कागज टाँसिएको रहेछ, जसमा लेखिएको थियो, यो पानी पम्प चलाउन प्रयोग गर। सुकेको पम्प छ नि, त्यहाँ पानी हालेर चलाऊ र बोतल फेरि भरिदिन नबिर्स। अब दोधार सुन्नुहोस् है, अब यस्तो do or die केसमा पुग्यो नि, अब कन्फ्युजन डिलेमा त्यतिखेर आयो कि अब ऊ दुविधामा पर्यो। अब लेखेको छ बोतलमा के भने, यो बोतलमा भएको पानी अगाडिको पम्प चलाउन प्रयोग गर र फेरि यही बोतल भरेर राख्न नबिर्स भनेको छ। अब पानी पिउँ, पम्प नचलाउँ भने त्यही 1 लिटर पानी हो, अब फेरि पानी आउँछै आउँदैन थाहा छैन। तर फेरि लगेर पम्पमा खनाउँ भनेदेखि फेरि पम्पबाट खनाएपछि पानी आयो भने त ऊ बाँच्ने भयो। पम्पमा हालिदिएर यदि पानी आएन फेरि भने के गर्ने? अब हातमा आएको बोतलको पानी पनि गुम्ने भयो नि। यस्तो ठुलो धर्म सङ्कटमा ऊ पर्यो नि। अब कि त अब हेर्नुहोस् त, कि ऊ त्यो पानी पिउने कि पम्प चलाउने प्रयास गर्ने, योभन्दा अर्को अप्सन थिएन। मनमा अनेक शङ्का उब्जिए। यदि पम्प चलेन भने, यदि लेखिएको कुरा झुट भयो भने, पानी माटोभित्रै नभए के गर्ने? पम्पबाट पानी आएन भने के गर्ने? तर उसले मन सम्हाल्यो। सोध्नुहोस् है, अब मन सम्हाल्यो, उसको हात काँपिरहेको थियो, उसले बिस्तारै त्यो पानी पम्पमा हालिदियो। अनि उसले फेरि पम्प चलाउन थाल्यो।
1 2 3 चोटि गर्दा गर्दा के भयो, पम्पबाट चिसो मिठो र शुद्ध पानी बाहिर निस्क्यो। ऊ खुसी भयो, उसले पेटभरि पानी पियो। उसको के भयो, चेतना फर्कियो, कन्सियस बन्यो, उसले जिउँदो महसुस गर्यो। त्यसपछि उसले बोतल फेरि पानीले भर्यो र पुरानै स्थानमा झुन्ड्याइदियो। याद गर्नुहोस् है त। त्यही बेला उसले अर्को काँचको बोतल देख्यो। भित्र हेर्दा त्यहाँ के रहेछ, एउटा पेन्सिल र एउटा नक्सा थियो। त्यो काँचको बोतल थियो, त्यो काँचको बोतलमा पेन्सिल र नक्सा थियो, जसले मरुभूमिबाट निस्किने बाटो देखाउँथ्यो क्या। ऊ त मरुभूमिमा हराएको हो नि त। उसले नक्सा याद गर्यो, बोतल फेरि राख्यो, आफ्ना बोतलहरू पानीले भर्यो, अहिले लिएर गएको छ नि त खाली बोतल, पानी भर्यो र हिँड्न थाल्यो। अगाडि बढ्दा उसले एकपटक पछाडि फर्केर झुपडी हेऱ्यो, केही सोच्यो, फेरि फर्केर भित्र गएर पानीको बोतलमा लेख्न थाल्यो, माथि भरोसा गर, यो पम्प साँच्चैकै चल्छ, यो बोतलमा लेखिएको कुरामा भरोसा गर, यो पम्प साँच्चीकै चल्छ। याद गर्नु होला सर म्यामले, यसको सन्देश के हो भने नि, जति नै खराब अवस्था आए पनि आशा कहिले मार्नु हुँदैन कि। अर्को कुरा के हो भने नि, हामी हतारमा लगानी गर्न डराउँछौँ, यत्रो लगानी मैले किन गर्ने, मेरो पैसा फस्ने हो कि हुन्छ क्या। एक्ज्याक्टली हो, मान्छेले ढुकुटी खेल्दा लाखौँ रुपियाँ गएको पत्तो पाउँदैन। मान्छेले अस्पतालमा आफ्ना बिरामीको उपचारको निमित्त कहिलेकाहीँ गलत तरिकाबाट औषधि दिँदा पनि लाखौँ रुपियाँ खर्च गर्न मान्छे डराउँदैन। आफ्नो घरमा एउटा पार्टी गरेर छिमेकीलाई देखाउन भए पनि दुईवटा खसी ठुलो काट्छु भनेर लाखौँ रुपियाँ पैसा खर्च गर्न ऊ डराउँदैन। दसैँ तिहारको नाममा हुडबाजी गर्न डराउँदैन, फजुल खर्च गर्न डराउँदैन। एउटा आफ्नै छोराछोरीको लागि वर्षमा 3 लाख एउटा स्कुलमा फी तिर्न ऊ डराउँदैन। तर डराउँछ कति बेला थाहा छ? आफ्नो लागि लगानी गर्ने बेला डराउँछ कि। त्यसै अहिले एउटा प्रश्न के आयो यहाँनिर भने नि, तपाईँ हामी सबैले अरूको लागि लगानी गऱ्यौँ, कहिलेकाहीँ माग्नेलाई पनि 2-4 हजार पैसा दियौँ हामीले, कता कति 10-20 हजार पैसा दिएको ठाउँमा फस्यो, हाम्रो पैसा पनि उठेन। तर मेरो प्रश्न यहाँनिर हो, आफ्नै लागि लगानी कति गऱ्यौँ कि, सेल्फ लर्निङका लागि लगानी कति गऱ्यौँ? अर्को एउटा इक्जाम्पल तपाईँलाई त, तपाईँ काम गर्दै हुनुहुन्छ, युनिभर्सिटीमा गएर पढिरहनु भएको हुन्छ, जान भ्याउनुहुन्न, लाखौँ रुपियाँ पैसा खर्च हुन्छ, तपाईँ पास पनि हुनुहुन्न, फेरि दोहोऱ्याएर पढ्नुपर्छ। त्यति बेला तपाईँलाई हिन्ताबोध हुँदैन म फेल भएको भनेर। तर हामी एउटा ट्रेनिङ लिन पर्यो, आफूले आफूलाई बदल्न पर्यो भने फेरि 10 पटक सोध्छौँ, यत्रो पैसा मैले कहाँबाट ल्याउने, यो पैसाको भ्यालु के हुन्छ। यसरी अघि मैले भने जस्तै के हो, त्यही सुकेको ह्यान्डपम्पमा पानी हाल्ने हो, जसको कारणले तपाईँको प्यास त मेटिन्छ मेटिन्छ, बाँकी बटुवाले पनि त्यहाँबाट पानी पिएर इन्जोय गर्न पाउँछन् क्या। त्यही भएर हामी के गर्छौँ, लगानी त्यहाँनिर गर्ने हो। मैले अघि भने सबै व्यक्ति व्यापारी हो, व्यापार गर्न सिक्नुपर्छ, त्यसको लागि छुट्टै कला चाहिन्छ। त्यो कला सिक्ने ठाउँ पनि यही नै हो। यहाँभन्दा धेरै मैले भन्नु परेन। अब हेर्नुहोस् ल है त, तपाईँलाई एउटा प्रश्न म सोध्छु ल, तपाईँलाई कतिजना चिया पकाउन आउँछ? ल यसो च्याट बक्समा लेख्नु त, चिया पकाउन आउने साथीहरूले। मलाई नै आउँछ है अलिअलि त, मिठो नआउला फरक भने। ल मलाई चिया बनाउन आउँछ भन्नेले यसो टाइप गर्नु त, च्याटमा लेख्नुहोस् त, बोले नै हुन्छ। तपाईँलाई अनम्युट गरेर दिनु पऱ्यो एकछिन ल। यस भन्नु हाम्रो वासुदेव सरलाई चिया पकाउन आउँछ है त, गुड। अरूलाई आउँदैन भने त्यसो भने सरकार चिया खान आउने हो, अरू जाने रहन्छ। ए युवराज सरलाई नै आउँदो रहेछ चिया, दुईजना हुनुभयो चिया पकाउन जान्ने। बाँकी साथीहरू मेल हुनुहुन्छ यहाँ धेरै गर्नु, म्यामले खेद्नुहुन्छ नि फेरि। नभए नम्बर यहाँ ड्रप गर्नुहोस् न, म फोन गरेर भोलि नै चिया पकाउन सिकाउनु, कान निमाटेर पनि चिया पकाउन सिकाउनु सरलाई भन्छु। यो त हुँदै भएन नि मेरो। एउटा व्यक्ति तिनवटा कुरामा पर्फेक्ट हुनुपर्छ, कुकिङ, सुन्नुहोस् है, कुकिङ, ड्राइभिङ अनि अर्को स्पिकिङ ल्याङ्ग्वेज। यी तिनवटा कुरामा व्यक्ति पर्फेक्ट हुनुपर्छ। अझ एउटा अर्को पनि छ, थाहा छ, त्यो भनेको के हो, मान्छेले एक्लै पनि जिउन सक्नुपर्छ। तपाईँलाई पकाउन आउँछ, ड्राइभिङ गर्न आउँछ, भाषा जान्नु भएको छ भने नि तपाईँ दुनियाँमा कहीँ गएर पनि फस्नुहुन्न कि। ल है त, चिया पकाउन पनि नजान्ने कोही होला नि र? अरे खोइ छ नि त, उठाउनु न कसैले। यहाँ मैले भनेको छु त म्यासेज गर्नु भनेर, I can हो के, ल ल ल ल ल, ए 6-7वटा आइसकेको छ नि, धेरै रहेछ त। ल ल अब सुन्नुहोस् है त। अनि नेपालमा चिया पसल कतिजनाले खोले होला याद छ? नेपालमा चिया पसल कतिवटा होला नेपालमा 77 जिल्लाभित्र भन्नुहोस् त ल। अनकाउन्टेबल छ है त। ल हेर्नुहोस् अब, यत्रो नेपाली हामी छौँ, कति धेरै चिया पसल छ, बिहान बिहान चिया पकाएर खाएर आउँछौँ हामी पनि, तर हाम्रो हालत र यहाँ यसो यहाँ हालत हेर्नुहोस् त, यी पनि त चिया नै पकाए मान्छे, यिनको हेर्नुहोस् त यहाँनिर कति ठुलो शान छ, कति ठुलो मान छ, कति ठुलो इज्जत छ है। यही हो नि त। त्यसैले सफल मान्छेहरूले फरक काम गर्दैनन्, त्यही काम फरक तरिकाले गर्छन्। पोइन्ट टु बी नोटेड है। सफल मान्छेले फरक काम गर्दैनन्, काम त्यही गर्छन् तर फरक तरिकाले गर्छन्।
एकपटक अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ भने, यदि तिमी कुनै पनि काम पटक पटक एकै तरिकाले गरेर फरक रिजल्ट खोज्छौ भने त्यो मूर्खता हो अरे क्या। बुझ्नु पर्यो नि त। आज एउटा बाटो म हिँडेर गएको, म त्यो घरमा पुग्दै सकिनँ, अन्तै हराएँ भने भोलि त्यही बाटो किन जानु त, म नयाँ बाटो खोज्न सकिन्न र? फेरि मैले जोडेँ, के भने अल्बर्ट आइन्स्टाइनले भने, यदि तिमी कुनै पनि काम एकै तरिकाले गरेर फरक रिजल्ट खोज्छौ भने मूर्ख हो। त्यसैले रिजल्ट फरक खोज्नको लागि के गर्ने? त्यही काम फरक तरिकाले गर्ने। अनि त्यो भने कस्तो भने नि, हाम्रो हरिवंशजीले भने जस्तै आलुको तरकारी, आलुको भात, आलुको ढेँडो, आलुको रोटी, आलुकै अचार खाने। बिहान प्याज र आलु खाने, बेलुका आलु र प्याज पनि खाने, खान्छ खाने, तर टेस्ट फरक बनाउने, तरिका फरक तरिकाले खाने। बिहान अलिअलि लेदो बनाउने, बेलुका अलिकति झोल हाल्ने। एक दिन के गर्ने, त्यही आलु खाने हो, त्यो आलुलाई बोइल गर्ने अनि कुच्याउने, त्यसपछि प्याज काटेर हाल्ने, नुन खोर्सानी हालेर खाने। खाना चाहिँ त्यही खाने, तर टेस्ट फरक ल्याउनको निमित्त फरक तरिका अपनाउने हो। त्यही भएर हेर्नुहोस् त्यहाँनिर यत्रो धेरै यहाँ त अर्को कुरा अब उहाँको फेरि हेर्नुहोस् है, सान कति छ यी डल्ली चियावाला विथ बिल गेट्स रे। अब हामी त बिल गेट्सको बारेमा त गुगलमा मात्रै पढ्छौँ, उहाँले भेटिसक्नु भयो। यसको अर्थ के हो भने, यसको अर्थ के हो मैले भने काम एउटै हो, गर्ने तरिका फरक हुनुपर्छ क्या। यदि त्यही कामलाई गर्ने तरिका मेथड फरक बनाइयो भने यसको रिजल्ट राम्रो आउँछ होला। Learning is a beginning of earning है, यो पनि हो। ल, बिफोर ट्रेनिङ आफ्टर ट्रेनिङ कुन चाहिँ बाघ बन्न मन लाग्छ यसो हेर्नु होला। तपाईँ पहिलो बाघ जस्तो बन्नुभयो भने त अनि बाँदरले नि एक लात तान्नुहुन्छ है फेरि। यदि तपाईँ त्यो फर्स्टको जस्तो बाघ बन्नुभयो भने बाँदरले पनि आएर टाउका एक लात तान्नुहुन्छ। यदि तपाईँ पछिल्लो बाघ जस्तो बन्नुभयो भनेदेखि दुनियाँको सबै जनावर तपाईँलाई देखेर भाग्न थाल्छन्। फेरि भगाउनुहोस् भने होइन नि फेरि। जय शम्भु शिवजी पनि यस्तो बनाएर हुँदैन फेरि। अब यस्ता शिवजी देख्यो भनेदेखि फेरि बाटामा बसेर यसो एक सर्को लाउनेहरूले नि हेर्न थाल्छन्। त्यही भएर शिवजी नि यस्तो हुनुपर्छ हेर्नुहोस् यहाँनिर है। यो भने ट्रेनिङले गर्दा बदल्ने कुरा हो। अर्को एउटा यहाँनिर इक्जाम्पल हेर्नुहोस् यहाँ के छ, it doesn't matter how many resources you have क्या, तपाईँसँग कति धेरै स्रोत छको कुरा कुनै भ्याल्यु हुँदैन। सिप विकास तालिम, स्किल डेभलपमेन्ट ट्रेनिङ किन आवश्यक छ हेर्नुहोस् त। यी त्यहाँनिर एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई त्यो वालबाट बाहिर फुटबल म्याच हेर्न मन लागेको छ, त्यत्रा भर्याङ छन् त्यहाँ तल, उहाँ त्यो भर्याङमाथि चढेर जबरजस्तीमा मुन्टो निकालिरहनु भएको छ। यदि एउटा भर्याङ ठडाइदिएको भए त उहाँलाई त्यो पछाडि हेर्न गाह्रो हुन्थेन होला नि। त्यसैले हामीसँग अनलिमिटेड रिसोर्स छ, ज्ञान छ, हामी विभिन्न फिल्डमा ट्यालेन्ट पनि छौँ कि कोही पढाउने फिल्डमा ट्यालेन्ट छौँ, कोही मार्केटिङमा ट्यालेन्ट छौँ, कोही व्यवसाय गर्न ट्यालेन्ट छौँ, कोही आफ्नै हामी फ्रिलान्सर बनेर काम गरिरहेछौँ, कोही स्वरोजगार हामी छौँ, कोही विभिन्न फिल्डमा काम गर्दा गर्दै त्यही कुरा पनि हामीले दिन जानेका छैनौँ। त्यसैले त्यो कुरा अरूभन्दा फरक हुनुहोस्। मैले अघि भने छिमेकीको पसल जस्तो होइन, आफ्नो पसल फरक तरिकाले दोकान चम्काउनुहोस्, तपाईँ साँच्चै के हुनुहुन्छ, एक दिन सफल हुनुहुन्छ। र अर्को पार्टी एउटा ट्रेनरले म्यानेजमेन्ट पनि गर्नुपर्छ। यो चाहिँ पिक्चर हाँस्नको लागि राखेको केही पनि होइन। हेर्नुहोस् है, यहाँनिर माथि हड्डी देखाइदिएको छ अप्राइजली, इम्प्लोइको हालत त्यहाँ हेर्नुहोस्, पछाडि म्यानेजमेन्ट, तल म्यानेजमेन्टको कुकुरको पुच्छरलाई फ्यान बनाएर तल फेरि मस्तसँग जाको गर्मीमा इन्जोय गरिरहनु भएको छ। त्यति नजाउँ। अर्को कुरा यो अघि आइसकेको छ, म अर्को फरकमा गएँ ल एकछिन। अब यहाँ आउँछु हेर्नुहोस् त, योभन्दा फरक यो मोडल पनि अघि भयो आत्मविश्वास। अब यहाँ अर्कोमा जाउँ ल, म तपाईँलाई कहाँनिर लगेँ भने एकचोटि अब कति छ हामीसँग टाइम, 8:48 भयो, अब 2-3 मिनट मात्रै बोल्छु तपाईँहरूसँग। ल यो लेखा हेर्नुहोस् है, यो बक्स किन क्रिएट गरे भने नि यो अब तपाईँको पालो भनेर राखेको यहाँ तपाईँको फोटो क्या, यहाँनिर यत्र धेरै ट्रेनरको फोटो, अनि त्यो एड गर्दाखेरि प्रकाश केसीको अनुहार नमिलेको फोटो किन हाल्न पऱ्यो क्या? त्यहाँ तपाईँहरूको एकदम चम्किलो चुट्ट मिलेको भगवान्ले पनि कस्तो राम्रो बनाइदिएको अनुहार हाल्न पाइयोस् न, के फरक पर्छ र भने तपाईँको फोटो त्यहाँ हाल्दाखेरि केही बिग्रिन्छ भनेको होइन। बुस्ट गरी गरी नेपाली रुपिजलाई डलर बनाई बनाई विदेशमा पठाएको छ, तपाईँहरूको फोटो हालेर पनि त घुमाउनु पाइन्छ, दुनियाँले चिन्छ, के फरक पर्छ र? त्यही भएर सँगै सहकार्य गर्ने आउनुहोस्, एज अ ट्रेनरै बन्छु भनेर आउनुहोस् क्या। तपाईँहरूको पनि इन्टर्नसिप फेसिलिटी हामीलाई पनि दिनुहोस्, एक वर्षसम्म हामी पनि बरु मार्केटमा मजाले काम गर्छौँ, तपाईँहरूलाई पनि सपोर्ट गर्छौँ, हाम्रो पनि स्किल बढाउँछौँ भनेर आउनुहोस्, बरु हामी त्यहाँतिर पनि काम गर्न तयार हुन्छौँ। एउटा पार्ट भयो। अब यहाँ यो धेरै कुरा मैले जोडिनँ, अब अलिक तल जान्छु। यो तालिम के गर्ने भन्ने आइसक्यो भएर मैले यसलाई स्किप नै गरेँ है त। ल यहाँनिर आउनुहोस्। ल बेनिफिट्स अफ टट त मैले भन्नु परेन, यहाँ हेर्नुहोस् यहाँनिर The biggest communication problem is we do not listen to understand, we listen to reply. यो स्टेफेन कोबीको एउटा भनाइ सुन्नुहोस् त, के भनेको छ भनेदेखि यहाँनिर हामी सबै मान्छे, विशेष गरी नेपाली धेरै है, तपाईँ नहुनुहोस् त्यसमा, तपाईँ पर्नुहुन्न, तपाईँ राम्रो मान्छे हो, तपाईँ साह्रै राम्रो मान्छे। हामी धेरै नेपालीको बानी कस्तो छ भने नि, we do not listen to understand. कोही व्यक्तिले बोल्दैछ, हामी के भनेको होला, यसको म्यासेज के होला भनेर सुन्नलाई सुन्दैनौँ कि। हामी के का लागि सुन्छौँ? We listen to reply. तेरो कुरा त सक्न कतिखेर हुन्छ, म तँलाई जवाफ दिइहाल्छु भनेर ट्याक्कै ओठको टुप्पामा, नाकको टुप्पामा जवाफ आएर बस्छ, हामी फ्याट्ट जवाफ दिइहाल्छौँ क्या। त्यसैले कम्युनिकेसनको प्रब्लम भनेको सुन्नु हो। कहिलेकाहीँ के हो, आवाज ननिकालिकन सुन्नुपर्छ, कहिलेकाहीँ अर्काले नबोलेको भाषा पनि बुझ्नुपर्छ। यहाँ एउटा यस्तो खालको एउटा बिम्ब हेर्नुहोस् त, यहाँनिर के लेखा छ है, picture with a deep meaning भनेको छ। माथिल्लो पिक्चरमा mom is trying to get us food, आमाले हामीलाई खाना ल्याउँदै हुनुहुन्छ भनेको छ। अनि त्यो डोरीमा यसो मासुको टुक्रा राखेको होला, अनि तल फेरि माछाको बच्चा छन्, हेर्नुहोस् त के भनिरहेको छ नि, mom is trying to get us food. तर एउटा त यहाँनिर के हुनु पर्यो, अब एउटाले जिन्दगी बलिदान गर्नु पर्यो क्या, एउटाले जिन्दगी सेक्रिफाइस गर्नु पर्यो अर्कोको जिन्दगीको निमित्त। लेख्या शब्द त उस्तै हो। अब यो सँगै तपाईँलाई मैले एउटा काम गर्नुपर्ने यहाँ के छ भने नि, यहाँनिर हेर्नुहोस् त, यहाँनिर इथोस, प्याथोस र लोगोस भन्ने पार्ट छ, म यसलाई थोरै क्लियर गरिदिन्छु एकछिनलाई त। अब एउटा ट्रेनरले as a trainer ethos, pathos, logos जान्न पर्ने किन भन्ने प्रसङ्गमा आएँ यहाँ। इथोस भने के? इथोस भनेको क्रेडिबिलिटी, यसको अर्थ के? विश्वसनीयता। अब तपाईँ ट्रेनर बन्दै गर्दा तपाईँ माथि सहभागीको विश्वसनीयता पनि हुनुपर्छ। ए यो मान्छे ठिक छ है, यत्तिको मान्छेले गर्छ है, यो विषयमा यो मान्छे एक्सपर्टै हो है। एक्जाम्पलको लागि कुनै एउटा व्यक्ति गाउँमा छ, सुन्नुहोस् है, कुनै एउटा व्यक्ति गाउँमा छ, उसले सिटिभिटी मार्फतबाट भेटनरीको ट्रेनिङ लिएको छ, मात्रै कोर्स उसले 6 महिनाको गरेको छ, तर पिएचडीसम्म आउनको लागि मैले 18-20 वर्ष काठमाडौँ आएर पढेको छु। अब गाउँमा गएर त्यो पशुपालन सम्बन्धी र कृषि सम्बन्धी गफ लगाउने बेलामा जतिसुकै आदर्शको गफ लगाए पनि मेरो इथोस क्रिएट हुँदैन। वाइ भन्दा त्यो टेक्निकल नलेज मैले भन्दा 6 महिना मात्रै त्यो तालिम लिने भेटनरीको डक्टरलाई बढी याद छ क्या, ऊ साँच्चैकै रियल फिल्डमा काम गर्ने मान्छे हो। त्यसैले तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डको मान्छेलाई, त्यो फिल्डमा इन्ट्रेस्ट हुने व्यक्तिलाई भोलिबाट के गर्न सक्नुहुन्छ, कन्भिन्स गर्न थाल्नुहुन्छ। यसको लागि इथोस क्रिएट हुन्छ भनेको। इथोस भनेको के हो? विश्वसनीयता, ठिक छ है भन्ने हो। म एउटा इक्जाम्पल दिन्छु। तपाईँ हामीलाई कुनै पनि अर्गनाइजरले ल फलानु सर आउँदै हुनुहुन्छ, फलानु म्याम आउँदै हुनुहुन्छ, उहाँ चाहिँ आज कमेडी गर्नुहुन्छ भनिदियो भने नि, पहिला कमेडी भन्ने नाम सुन्दै हाँस्छन्, त्यसपछि तपाईँको अनुहार देखेर, मेरो अनुहार देखेर हाँस्छन्, त्यसपछि हाम्रो स्किल नदेखेर हाँस्छन् क्या, फेरि स्किल देखेर होइन नदेखेर हाँस्छन्। तर त्यही ठाउँमा हेर्नुहोस् त, नाम चलेको कमेडियन कलाकार एकछिन ल अब आउँदै हुनुहुन्छ मनोज गजुरेलले भन्नुहोस् त, तपाईँ घरमा अब खाना खाँदै हुनुहुन्छ भने पनि खाना छोडेर आधी खानै थन्काइदिएर जानुहुन्छ त्यहाँनिर। अनि उसले केही क्रिएट गरेर सुरुमा गएपछि लेडिज एन्ड लडाज, त्यो लडाज भन्ने इङ्ग्लिस मिलेकै होइन, तर हामी सबैजना फेरि मन्त्रमुग्ध भएर सुन्छौँ अनि हाँस्छौँ। यसको अर्थ के हो? उहाँ कमेडियन हो भन्ने खालको के क्रिएट भएको छ त्यहाँनिर? इथोस क्रिएट भएको छ, क्रेडिबिलिटी छ। अब दोस्रो प्रसङ्ग, इथोस पछि के हो? प्याथोस हो। एज अ ट्रेनर जब तपाईँ जहाँ गएर बोल्नुहुन्छ, जुन मासलाई कन्भिन्स गर्नुहुन्छ, त्यति बेला उहाँहरूलाई तपाईँले इमोसनली टच गर्नुपर्छ। तपाईँको ट्रेनिङले मान्छे इमोसनली टच हुनुपर्छ। तपाईँले दुःखको कुरा गर्दा रुन सक्ने, रुवाउन सक्ने, खुसीको कुरा गर्दा हँसाउन सक्ने, पीडितहरू मान्छे एकदमै जिन्दगीबाटै हार खाएका मान्छेलाई तपाईँ कन्भिन्स गर्न सक्ने, जिन्दगीको अर्थ बुझाउन सक्ने व्यक्ति तपाईँ हुनुपर्छ। त्यो भनेको प्याथोस हो। र अर्को लोगोस भनेको एज अ ट्रेनर तपाईँ बजारमा जाँदा आफूले दिने प्रस्तुत गर्ने विषयवस्तुप्रति मजासँग खोज गरेर, अनुसन्धान गरेर, लजिकसहित, with data, with fact, with evidence र त विथ प्रुफ, कतै भएको रिसर्च चाहिँ तपाईँले भन्नुपर्छ। त्यसैले के रहेछ यो इथोस, प्याथोस एन्ड लोगोसको पार्ट पनि एउटा ट्रेनिङ चाहिन्छ। यो पनि हामी कहाँ गर्छौँ भने टिओटीको क्लासमा गर्छौँ है त, पेड क्लासमा गर्छौँ। आज त भ्याइएन, यस्तो हुन्छ मात्रै भन्ने हो, आज हुन्छ मात्रै भन्ने हो। अब अर्को हेर्नुहोस् यहाँनिर, how to know your audience trainees. एउटा ट्रेनरले जान्नुपर्ने कुरा यो on the base of age, एजको आधारमा तपाईँको कन्टेन्ट फरक हुन्छ, पोजिसनको आधारमा तपाईँको कन्टेन्ट फरक हुन्छ। तपाईँ एज अ टिचर स्कुलमा गएर टिचरलाई ट्रेनिङ दिनु र लिडरलाई, स्कुलका प्रिन्सिपललाई, स्कुलका प्रमोटरहरूलाई लिडरलाई राखेर ट्रेनिङ दिने कन्टेन्टै तपाईँको फरक हुन्छ है। अर्को एजुकेसन एन्ड एक्सपिरियन्स, कुन लेभलको त्यहाँ सहभागी हुनुहुन्छ, वर्क प्रोफाइल के हो, उहाँको ल्याङ्ग्वेज कुन हो, प्रिफर्ड ल्याङ्ग्वेज कुन हो, इन्भाइरोमेन्टको भेन्यू कहाँ हो, यसले पनि फरक पार्छ। एक्जाम्पलको लागि तपाईँले गाउँमा गएर, दूरदराजमा गएर विद्यार्थीलाई कन्भिन्स गर्ने बेलामा मोबाइल चलाउनु हुँदैन अनि जङ्क फुड खानु हुँदैन भन्नै पर्दैन। बिचरा उनीहरूले कोदोको रोटी पनि खान पाएको छैनन्, जङ्क फुड भन्ने नामै सुने हुँदैन त्यहाँनिर। त्यसले हामी के पनि गर्नुपर्छ, इन्भाइरोमेन्टलाई पनि केयर गर्नुपर्छ। अर्को कुरा आर्ट अफ कम्युनिकेसन, यो कथा मैले जोडिनँ, गजब बनाउनुपर्छ। आफ्नो आत्मविश्वास बढाउनको लागि ट्रेनिङ लिने हो, सेल्फ कन्फिडेन्स डेभलप गर्नको निमित्त यो कुरा जोडेँ। नेतृत्व क्षमता विकास, यहाँ हेर्नुहोस् न, गजब कुरा छ, हेर्नुहोस् एकचोटि, यो पढ्नुहोस् न एकचोटि। यहाँ के भनेको छ भने सिंहको नेतृत्वमा भेडाको सेनाले भेडाको नेतृत्वमा रहेको सिंहको सेनालाई हराउन सक्छ कि? पहिलो पिक्चरमा के छ? सिंहै सिंह छ, नेतृत्व कसले गर्यो? भेडाले गर्यो, हार्यो अब। किनकि जतिसुकै पावरफुल फोर्स पछाडि भए पनि लिडिङ फोर्स त्यहाँनिर के छ? भेडा छ। सेकेन्डमा सबै भेडा छ पछाडि, फ्रन्टमा को छ लिडरको रूपमा? सिंह छ। सबलाई इन्करेज गर्छ कि हुँकार गरेर, त्यो लडाइँ जित्ने भयो। वाइ? किनकि त्यहाँ लिडरसिपको लागि त्यहाँ सिंह अगाडि छ। यो कुरा ध्यान दिनु होला। अनि एउटा ट्रेनरले पर्सनालिटी डेभलप गर्नुपर्छ, व्यक्तित्व विकास गर्नुपर्छ। यी किताबहरू हामी पढ्न सक्छौँ, अध्ययन गर्न सक्छौँ यी कुरा। अर्को ल मैले पेडागोजी भर्सेस एन्ड्रागोजी आज जोडिनँ यहाँनिर। अनि अर्को कुरा यो हामी यो पार्ट जुन छ नि अहिले मैले भनेको लाइफ इभेन्ट्सका कुरा जोडेको, यो डिडिजीको कुरा, यो एनएलपीको कोर्स हो, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ। हामी यो कुरा पनि 1 घन्टा हामी के गर्छौँ यहाँहरूलाई पेड क्लासमा राख्छौँ, यो क्लास पनि राखिदिन्छौँ। आज यहाँहरूले बुझ्नुपर्ने कुरा, you are more powerful than you think to be. तपाईँले सोचे भन्दा तपाईँ धेरै पावरफुल हुनुहुन्छ क्या। तपाईँभित्र क्षमता छ, 20औं वर्ष काम गरेको अनुभव छ। याद गर्नुहोस् त एकपटक, 20औं वर्ष काम गरेर अनुभव प्राप्त तपाईँलाई भर्खर बजारमा पढ्दै गरेका एउटा कुनै केटाकेटीले गएर तालिम दिँदा कस्तो लाग्छ? फेरि प्रश्न तपाईँलाई मैले गरेँ, बिउको क्वालिटी एक्सपर्ट विज्ञलाई भन्दा बढी कसलाई थाहा हुन्छ? किसानलाई थाहा हुन्छ। किन? किनकि किसानले हरेक वर्ष माटोमा पाखुरा बजाएको हुन्छ, माटोमा नङ्ग्रा खियाएको हुन्छ, प्रत्येक वर्ष बिउ चेन्ज गरेको बदलेको हुन्छ। कसको क्वालिटी कस्तो, कुनमा भुस हुन्छ, कुनमा हुँदैन, कुन मानाको मुरी फल्छ, कुन फल्दैन, सबै कुराको लेखाजोखा भकारीमा हालेर मापन गर्ने काम कृषकले गरेको हुन्छ। त्यसैले त्यो एक्सपर्टले भनिदिने हो, रियालिटीमा काम गर्ने कृषकले हो। त्यसैले तपाईँहरू भनेको के हो भने नि, यस्तो खालको हिरा हो नि, भित्र हिरा भएको हो, त्यो हिरालाई बाहिर निकाल्नको निमित्त आफ्नो अनुभव, तपाईँको अनुभव, तपाईँको अध्ययन र सँगसँगै टेक्निकल र अहिलेको आवश्यक पर्ने जुन फर्म्याटको पार्ट हामी सँगै रहेर यहाँहरूसँग हामीले कोर्डिनेसन गऱ्यौँ भने गजबसँग यहाँले बजारमा के गर्नुहुन्छ, आफ्नो पेसा, व्यवसाय, आफ्नो इज्जत, आफ्नो जागिर, यी सबैलाई एकदम गजब बनाउनुहुन्छ। यहाँहरूको इज्जत पनि बढ्छ, पहिचान पनि बढ्छ, नाम पनि बढ्छ, दाम पनि बढ्छ। त्यो कुरा मैले जोडेँ। अर्को कुरा अब यहाँ नजाउँ हामी, ल हामी नजाउँ। कति बज्यो भन्दा 9 बज्यो। ल म एउटा दुईवटा कुरा मात्रै यहाँ स्लाइडको कुरा गर्छु। अब नयाँ स्लाइड यसलाई बन्द गरेँ मैले, स्लाइडलाई बन्द गरेँ। अब एकछिन यहाँहरूको हेर्नु पऱ्यो कि यहाँहरूको के छ सुन्न मन लाग्यो। एकचोटि सर र यहाँले भनिदिनुहोस् त, यहाँहरूको केही छ त्यस्तो जिज्ञासा? अब यति बेरसम्म हामीले क्लासमा बस्यौँ, यो चाहिँ सोध्न पा हुन्थ्यो भन्ने केही छ? ल ल सर म्यामले सुन्नु, च्याट बक्समा म्यासेज गर्नुहोस् त। 2 घन्टासम्म गफ सुन्यौँ, गफ सुन्न गाह्रो हुन्छ है। केही छ? छैन, सबै बुझ्नु भएको छ यहाँ? छैन केही पनि? ल, छैन भने अब फेरि मैले विज्ञापन गर्ने बेला भयो। विज्ञापन के हो भने क्लास हाम्रो पर्सि आइतबारबाट, भोलि शुक्रबार हो, शनिबार, आइतबारबाट, आइतबार मलाई लाग्छ 25 गते होला, 25 गतेबाट हाम्रो क्लास सुरुवात हुन्छ। अनि त्यो क्लास 7 to 9 हुन्छ, 7 देखि 9 बजीसम्म हुन्छ। यहाँहरू 2 घन्टा बस्नुहुन्छ, कहिलेकाहीँ 5-10 मिनट आफै अटोमेटिक तन्किन सक्छ, त्यो फरक कुरा हो। हामी 2 घन्टाको क्लास गर्छौँ, स्याटरडेभन्दा बाहेक क्लास गर्छौँ। स्याटरडे पब्लिक स्पिकिङको फ्री क्लास हुन्छ। अनि 2-2 घन्टाको क्लास गरेपछि 15 डेज भनेको डेज 15 नै पुऱ्याउँछौँ हामी, स्याटरडेभन्दा अफ नै, स्याटरडेभन्दा बाहेक नै। र अरू दिन यहाँहरूलाई आवश्यकता पऱ्यो भने इन्डिभिजुअल बसिदिन्छौँ, तपाईँको स्लाइड हेर्नको निमित्त, कन्टेन्टलाई क्लिन गर्नको निमित्त, पोलिस गर्नको निमित्त, तपाईँ आफै पहिला क्रिम हुनुहुन्छ त्यसलाई अझै मस्काउन, के अरे चम्काउनको निमित्त आवश्यकता पर्ने, अनि यहाँलाई फिडब्याक दिनको निमित्त हामी छुट्टै पनि यदि आवश्यक पऱ्यो भने जोड्छौँ। र अन्तिममा यहाँहरूको प्रस्तुतिलाई हामी ओपनली यसै गरेर तपाईँका सहभागी, हाम्रा सहभागी सबलाई बोलाएर फ्री वेबिनार जसै गरी के गर्छौँ हामी, यहाँहरूको फाइनल प्रेजेन्टेसनलाई मजासँग विज्ञापन गरेर अरू सहभागी राखेर तपाईँलाई आधा आधा घन्टाको टाइम दिएर हामी तपाईँलाई नै स्लाइड सेयर गरेर तपाईँकै कन्टेन्ट तपाईँ आफ्नै ब्यानर राखेर तपाईँलाई यहाँ सेयर गर्न लगाउँछौँ। र अन्तिममा हामी सर्टिफाइड गर्छौँ, यहाँलाई सर्टिफिकेट प्रदान गर्छौँ र आवश्यकता अनुसार हाम्रो संस्थामा यहाँले स्पेस चाहनु भएमा, खोज्नु भएमा, यहाँको इन्ट्रेस्ट रहेमा, यहाँको फुर्सद रहेमा हामी यहाँ पनि अवसर दिने कोसिस गर्नेछौँ। यसको अर्थ के हो भने यो सिक्ने ठाउँ हो, सिक्ने र सिकाउने चौतारी हो, डिजिटल चौतारी हो। टिओटीको लागि फिजिकल क्लास चाहिन्छ भन्ने सपना नदेख्नु होला, त्यो बेकार हुन्छ। किन बेकार हुन्छ भने 15 दिन टिओटी लियो, त्यहाँ 20,000 30,000 हामी तिर्छौँ, त्यसपछि बाइकमा पेट्रोल हाल्न खर्च गरेर जानु पर्यो, आउनु पर्यो, त्यो पैसा त्यहीँ सकिन्छ। अनि 2 घन्टा क्लासलाई 2 घन्टा आउनु जान टाइम छुट्याउनु पर्यो, खाएको जागिर छोड्नुपर्छ, दिनेपछि बिदा माग्न थाल्नुपर्छ। अनि 15 दिन सकिएपछि फेरि तपाईँलाई त्यहाँ जान मनै लाग्दैन क्या। एउटा त संस्थाले दोहोऱ्याएर बोलाउँदैन, अरू क्लास फेरि फिजिकल नहोला, भए पनि नयाँ हाल्छ त्यहाँ तपाईँलाई दिँदैन, किनकि त्यहाँ त चेयर बेन्चमा राख्नुपर्छ, त्यो त तातो पानी चिसो पानी खुवाउनुपर्छ। हामी कहाँ त के हो, आएर जोडिने हो, अनलाइनमा बस्दिने हो। त्यही भएर जतिजना जति महिना दोहोरे पनि हामी कहाँ फरक पर्दैन। यहाँहरूलाई हामी अनलिमिटेड क्लासमा दोहोरिने अवसर प्रदान हुन्छ। यहाँनिर सर्टिफिकेट छँदैछ। अझै केही गुनासो छ भने भन्नुहोला, केही छ यहाँको इन्क्वायरी भने राख्नुहोला। भोलि पनि जोडिनु होला, या लिङ्क चाहिँ फरक हुन्छ, भोलि यही लिङ्क हुँदैन, हामी राख्छौँ ग्रुपमा। भोलि प्रोफेसनल टिचर्स डेभलपमेन्ट प्रोग्राम, यसको चाहिँ के छ, 2 घन्टा फ्री वेबिनार छ। यहाँहरू टिचर हुनुहुन्छ, यहाँहरू एडुकेटर हुनुहुन्छ, यहाँहरू गार्जियन हुनुहुन्छ, यहाँहरू प्यारेन्ट्स हुनुहुन्छ, सबैलाई काम लाग्ने क्लास हो। त्यसको लागि क्लासरुमको म्यानेजमेन्टदेखि प्यारेन्टल एजुकेसनसम्म हामी त्यहाँ जोडिदिन्छौँ। भोलिको क्लासमा आउनुहोला। पर्सि शनिबार फेरि पब्लिक स्पिकिङ एन्ड कन्फिडेन्स बिल्डिङको, why public speaking, 7 डेजमा हामीले कसरी सिक्छौँ भन्ने क्लासमा फेरि त्यहाँ बस्छौँ। त्यो दिन राम्रा कथा फेरि नयाँ प्रसङ्ग साथ हामी फेरि जोडिनेछौँ। त्यसैले यो हप्ता आजदेखि यो 3 दिन पुरै फ्री सेसन चल्छ। अनि 3 दिनकै फ्री सेसन चलाइसकेपछि कमिङ सन्डेबाट दुईवटा क्लास हाल्छौँ हामी, टिचर्सको र टिओटीको सन्डेबाट, पब्लिक स्पिकिङको मन्डेबाट पेड क्लास सुरुवात हुन्छ। हुन त सबैको क्लास अहिले अनगोइङ छ, न्यू इनरोलमेन्ट त्यो दिन हामी राख्छौँ। यहाँहरू आउनुहोला, सहकार्य गरौँ। केही जिज्ञासा छ भने पर्सनली पनि यहाँले राख्न सक्नुहुन्छ। अब वाट्सएपमै म्यासेज गरेर पर्सनली सोध्छौँ, ग्रुपमा भन्न गाह्रो भयो भन्नुहुन्छ भने मैले यहाँ नम्बर राखिदिएको छु 9860839172 च्याट बक्समा, यसबाट वाट्सएपमा म्यासेज गर्नुहोला। अफिसियल नम्बर नै त्यहाँ आउँछ, हाम्रै यो संस्थाको लोगो सहितकै त्यहाँ आउँछ, यहाँले त्यहाँ सोध्न सक्नुहुन्छ। के के आवश्यकता पर्छ हामी त्यहाँ एड्रेस गरौँला है त। भोलि फ्री हो, भोलि टिचरको फ्री हो है सर, भोलि टिचरको फ्री हो। यहाँहरूले टिचर आफ्ना साथीहरू जो जो हुनुहुन्छ स्कुलमा पनि लिङ्क सेयर गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई भोलि दिउँसो नै लिङ्क राखिदिन्छौँ, बेलुका नै पार्दैनौँ, राखिदिन्छौँ। यहाँहरू प्यारेन्ट्स भए पनि बस्नुहोस्, टिचर भए पनि बस्नुहोस्, स्टुडेन्ट भए पनि बस्नुहोस्। स्टुडेन्ट भए चाहिँ अलिक सिनियर क्लास भए बस्नुहोस्, जुनियर क्लासको त फेरि त्यो टप लेभल कुरा नबुझ्नु होला, किनकि हामी त्यहाँ अलिक फरक तरिकाले प्रोफेसनल कुरा बढी जोड दिन्छौँ, रिसर्चको कुराहरू बढी गर्छौँ, यहाँहरूलाई प्र्याक्टिकल क्लासमा युज गर्ने कुरा गर्छौँ, प्यारेन्ट्सले को भूमिकाको बारेमा कुराकानी गर्छौँ। धेरै राम्रो क्लास हुन्छ, भोलि जोइन गर्नु होला टिचरको लागि, पर्सि पब्लिक स्पिकिङको लागि जोडिनु होला। र टिओटीको लागि अब हामी ग्रुपमा यहाँहरूलाई एउटा मेसेज राखिदिन्छौँ, क्युआर सहित त्यहाँ राखिदिन्छौँ। अब त्योभन्दा बाहेक अलिकति फेरि पर्सनली कुरा गरेर मात्रै जोडिन्छु भन्नुहुन्छ भने मैले यहाँ नम्बर ड्रप गरेको छु 9860839172, यो नम्बर नोट गर्नु होला। यहाँले वाट्सएपमा म्यासेज गरेपछि हामी गरौँला। अब सर म फलानु है भन्नुभयो भने हामी के पनि गर्छौँ भने यहाँलाई हामी नै पनि कल गर्छौँ, फरक पर्दैन। ल जोडिनु होला। अब लास्टमा यहाँहरूको क्वेसन केही छ भने त्यो जिज्ञासालाई मेटाउनको निमित्त र केही छुटेका कुरा प्रसङ्गहरू जोड्नको निमित्त मैले आदरणीय वरिष्ठ ट्रेनर हाम्रो टप ट्रेनर राजेश दाहाल सरलाई नै यो फ्लोर हस्तान्तरण गर्दै यहाँहरूसँग रहने गरी म पनि ओझेल पर्छु। हस् नमस्कार, यहाँहरूको बाँकी समय बाँकी पल सुखमय रहोस्, शुभरात्रि। अब छुट्ने चाहिँ 1-2 मिनट पछाडि हो, सरको कुरा एकछिन सुनौँ, यहाँहरूको जिज्ञासा भए राख्नु होला है त।
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक प्रकाश केसी सर र सम्पूर्ण सहभागी साथीहरू। यतिकै बेरसम्म यहाँहरू बसेर सुनिदिनु भयो, आनन्द मानेर सुन्नुभयो, इन्ट्रेक्सन पनि गर्नुभयो, जिज्ञासा पनि राख्नुभयो र साँच्चै सुन्नुभएको छ। हामीले के प्रश्न गर्दाखेरि एन्सर पनि ठकठक दिनुभएको छ। त्यस कारण सबैजना साथीहरूलाई, नारायण भक्त राजकोटी सरलाई पनि धेरै धन्यवाद भन्दै सबै साथीहरू, दुवैजना साथीहरूलाई मैले धन्यवाद दिनु मन थियो, अब गइसक्नु भएको छ। कतिजना साथीहरूले नाम पनि आफ्नो लेख्नु भएन, केही छैन। भोलि आउँदाखेरि चाहिँ आफ्नो नाम लेखेर आउनु होला, यति मात्र भने। र केही जिज्ञासा पनि साथीहरू हात उठाउनु होला अथवा केही च्याट बक्समा लेख्नु होला, हामी समाधान गर्नेछौँ। र हाम्रो संस्थाको बारेमा, हाम्रो भोलि पर्सिदेखि हुने सन्डेदेखि हुने ट्रेनिङको बारेमा धेरै कुरा भनिसकेका छौँ र भोलि हामी ग्रुप मेसेज पनि हाल्नेछौँ, सबैलाई हामीले ग्रुपमा जोडेकै छौँ। आउनु होला, गजबको ट्रेनर बन्नु होला, गजबको वक्ता बन्नु होला, यति मात्र भने। यति भन्दै आज 9:04 भइसकेका छ। यतिकै जेल हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो कुरा बुझिदिनु भयो, इन्ट्रेक्सन गरिदिनु भयो, सक्रिय सहभागी हुनुभयो, यसका लागि सबैजना सहभागी साथीहरूलाई हार्दिक आभार, धन्यवाद भन्दै आजको सम्पूर्ण सेसन यहीँ समाप्त भएको अनुरोध गर्दछु। यहाँहरूको समय शुभ रहोस्।